नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो परिदृश्यमा देखिएको नेपालको राजनीतिलाई एकजना साहित्यकारको आँखाबाट हामी चिरफार गर्ने प्रयास गर्नेछौँ, विश्लेषण गर्ने प्रयास गर्नेछौँ। नागरिक भन्न थालेका छन् राजनीतिज्ञहरूको यो गतिविधि अति भयो, संसदभित्र हो हल्ला, सडकमा प्रदर्शन अनि जनताको कामको व्यवस्था, सरकारले गर्नुपर्ने यो सेवाका डेलिभरीहरू निकै सुस्त र ढिलो, विकासमा पनि फड्को मार्न नसकेको भन्नेमा अहिले राजनीतिक दल र सरकारप्रति जनताको निराशा र आक्रोश चर्को छ। अब यस्तै ढङ्गले राजनीति अगाडि बढ्ने हो भने मुलुक कता जाला? गृहमन्त्री एवं उपप्रधानमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पदमुक्तिको मागसहित रिट निवेदन पनि परेको छ। यता सहकारी पीडितहरू सडक प्रदर्शनमा निरन्तर रहेका छन्। हामीलाई बाँच्ने गाँसबासको अवसर पाऊँ, हामी राज्यको निकायहरू सक्रिय नहुँदा हामी ठगिएका छौँ, पेलेका छौँ, हामीलाई बाँच्ने अवस्था छैन भनेर सडकबाट सहकारी पीडित र लघुवित्त पीडितहरूको आवाज चर्को छ। राजनीतिज्ञहरूले यो विषयमा चिरफार र आफ्ना भनाइहरू त राखिरहेका छन्, साहित्यकारहरूले चाहिँ यी दृश्यहरूलाई, यी घटनाक्रमहरूलाई कसरी हेरेका छन् हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग साहित्यकार जसले 91 भन्दा बढी पुस्तकको लेखन गरिसक्नुभएका एकजना साहित्यकार नरेन्द्र राज परसाई आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। मुसु मुसु हाँस्नु पनि सुरुमै
तपाईँलाई देखेर म आउँदिनँ थिएँ टेलिभिजनमा, होइन म टेलिभिजनै आउँदैन थिएँ, रेडियो सेडियोमा जान्न थिएँ है।
मलाई देखेर कि अहिलेको राजनीतिक घटनाक्रमहरूले किन बोलाएनन् कि
किन नेपालको संविधानै त कसैले पढाएको छैन भने हाम्राका कुरा कसले सुन्छ?
संविधान सबैले पढ्नु पर्दैन नि हजुर।
अनि त्यसै कारणले म कहीँ जान्न क्या, मलाई त्यो युट्युबमा आउनु पनि छैन, टेलिभिजन आउनु पनि छैन, आफ्नो काम गर्छु। म साहित्यकार हुँ, मलाई राजनीतिमा भित्र रस भए तापनि मैले झन्डा बोकेर ढुङ्गा हानेर के हुनेवाला छैन, किनभने मेरो ढुङ्गा कलममा हुन्छ, मेरो झन्डा पनि कलममा हुन्छ। हाम्रो कलम पढ्ने राजनीतिज्ञ 46 साल पछाडि चाहिँ जन्मेका छैनन्,
झन्डा पनि कलममा हुन्छ, विचार पनि कलममा हुन्छ, सिद्धान्त पनि कलममै हुन्छ।
कलममै हुन्छ, विचार पनि कलममै हुन्छ, सबै कलममा हुन्छ। मैले कलमबाटै सबै थोक लेखिरहेको छु
यो अगाडिका पुस्तकहरू त्यसकै यो प्रतिफल हुन् होइन?
हो। तर एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने मेरो कलमले रङ छुट्याउँदैन। उदाहरणको लागि छुट्याउँदैन, होइन रङ भनेको म राजनीतिक रङ छुट्याउँदैन।
अलिअलि छुट्याउँछ। रङ भनेको रातो निलो सेतो हरियो होइन नि, राजनीतिक रङ
उदाहरणको लागि म भन्छु, मेरो ब्याकग्राउन्ड चाहिँ कम्युनिस्ट हो।
राजावादी हो।
म 2028 साल अगाडि झापा विद्रोहको सँग रिलेटेड,
तपाईँ अहिले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ?
म नभएको भए झापा विद्रोह हुँदैन थियो। तपाईँलाई भनिदिन्छु, होइन म भन्छु त्यो कुरा सकु न, अरूले सुन्दाखेरि पनि मलाई फटा नभन्नु न, मेरो कुरा चाहिँ सुन्नुहोस् न।
अहिले कम्युनिस्ट सरकार भएर म झापा विद्रोहको फटा भन्छन् र तपाईँलाई?
होइन, म नभएको झापा विद्रोह हुँदैन थियो भनिसकेँ, अनि त्यो त्यति मात्रै छोड्दाखेरि त यो पनि फलानै रहेछ भन्ला नि मलाई पनि, अरू राजनीतिज्ञ यहाँको अहिले टपटुयाहरूसँग दाँच्ला नि। अब तपाईँलाई भनि होइन, म सकिहाल्छु।
झापा विद्रोह भनेपछि एउटा चाहिँ भन्छन् है हजुर, झापा विद्रोह भनेपछि टाउको काटेर राजनीति गर्ने कम्युनिस्टहरू भन्छन्,
हो, 2027 सालमा अमरबहादुर पौडेल भन्नेले इलामका कुनै श्रेष्ठ, मैले नाम भुलेँ, मैले नै झापा विद्रोहको किताब लेखेको छु, उनको खेत जोथे र अत्यन्तै गरिब भएको हुँदा तिनै श्रेष्ठका गोरु नारेर जोथे। त्यो गोरुको त हिसाब के थियो भने वर्षको 5 मन धान दिनु पर्थ्यो त्यो गोरु जोत्यो बापत, अनि मैले धान पनि तिर्नु पर्थ्यो। र उनले 2027 सालमा धान पनि तिरेनन्, गोरु पनि फिर्ता गरेनन्। दुईजना पुलिस आए, दुईजना पुलिसलाई खेदाउने मान्छे मै हो, झिल्का बालेर खेदाएँ। भोलिपल्ट 10जना आए, हामीले नै सबैले लुगा झारझुर पारेर च्यात्यौँ। पर्सिपल्ट हामी भागोरे भाग भयौँ, कोही नक्सलमा गएर बस्यौँ।
नक्सलवादी।
त्यो नक्सलाइट भन्ने शब्द त्यहाँबाट सुरु भएको छ। 2027 साल मङ्सिर पुसदेखि हेर्नुहोस्, त्यो घटना त कसैलाई थाहा छैन हो कि। र त्यतिखेर झापा विद्रोहका नायके दुईजना थिए, झापा, एउटा झापा आन्दोलनका नायके रामनाथ दाहाल, विद्रोहका नायके शिवप्रसाद शिवाकोटी।
अनि यो आरके मैनाली, सिपी मैनाली, केपी ओलीहरू चाहिँ को हो नि?
म भन्छु शिवप्रसाद शिवाकोटीले उहाँको सालो उहाँकै घरमा बस्नुहुन्थ्यो, उहाँको मामाको छोरो उप्रेती उहाँकै घरमा बस्नुहुन्थ्यो, सालो खड्ग दाहाल उहाँकै घरमा बस्नुहुन्थ्यो। हामी खड्ग दाहाल र म गएर पुलिसलाई खेदाएपछि भोलिपल्ट शिवप्रसाद दाई र हामी सबै गएर पुलिसका लुगा झारझुर पारेर च्यात्यौँ। पर्सिपल्ट पुलिसको गस्ती नै आयो त्यहाँ, भागरे भाग भयो, उनीहरू गए इन्डियामा गएर बस्न थाले। नेपालमा बस्ने अनुकूल भएन। त्यस पछाडि म पनि काठमाडौँ आएँ। मेरो आमाले हतार हतार डकोटा प्लेनको टिकट काटेर मलाई त्यतिखेर 60 रुपियाँमा 2028 साल माघ 6 गते 60 रुपियाँमा विद्यार्थी कन्सेसन 60 रुपियाँमा प्लेन चढेर आएर म पद्मोदय हाई स्कुलमा 9 क्लासमा भर्ना भएको,
28 सालमै प्लेन चढेर तपाईँ झापाबाट काठमाडौँ आउनुभयो।
काठमाडौँ आएको। त्यतिखेर शिवप्रसाद स्याउकोटीले के भनेको थियो भने नरेन्द्रनाथ प्रसाई, नरेन्द्र भाइले चकमकबाट झिल्का निकालेछ, यो कहाँ के हुन्छ भोलि कस्तो डढेलो लाग्छ भनेर त्यसै दिन भनेको थियो।
तपाईँले झापा विद्रोहको सुरुवात मैले गरेँ भनेर दाबी गर्नुभयो होइन?
दाबी गर
झापा विद्रोहको सिपी मैनाली, राधाकृष्ण मैनालीको योगदान, केपी ओलीको, उहाँहरू चाहिँ के हो यसमा?
होइन, आरके दाई होइन, यस्तो थियो क्या, खड्गप्रसाद दाई चाहिँ रामनाथ दाई कहाँ बस्नुहुन्थ्यो। रामनाथ दाई चाहिँ मेरो सानीमाको छोरा हो कि, त्यहीँ बसेर पढ्नुभएको थियो। बिहान बेलुका काम पनि सघाउनुहुन्थ्यो, दिउँसो घैला डुबामा पढ्नुहुन्थ्यो। त्यो घैला डुबाको स्कुल बनाउने चाहिँ मेरो मामा हो देवीप्रसाद उप्रेती हो कि, अनि त्यो स्कुलमा पढ्नुहुन्थ्यो। अनि पछि उहाँले नै के भन्नुभएको थियो भने हाम्रो डाक्टर रामप्रसाद उप्रेतीको नाम सुन्नुभएको छ नि, पछि महाराजगञ्ज क्याम्पसमा क्याम्पस चिफ पनि भएको थियो। त्यो मेरो भाइ हो, मामाको छोरा। भाइलाई चाहिँ खड्गदाईहरूले स्कुलमा आगो लाउनलाई सिकाउनु भएको थियो, आगो लगाइदिउँ अब गुर्जाहरूको स्कुलमा भनेर, तर आगो लाउन मानेनन् क्या। अब उनीहरूको भावना बेग्लै थियो, मेरो भावना बेग्लै हो।
ए
अब आरके दाई र सिपी दाईको कुरा पनि सोध्नुभयो। उहाँहरू चाहिँ रामनाथ दाहाल र शिवप्रसाद सेवागोटीको बिचमा हुनुहुन्थ्यो। त्यसको योजना बनाउने चाहिँ अब रामनाथ दाई, शिवप्रसाद सेवागोटी र मोहनचन्द्र अधिकारी हो कि।
ए
रामनाथ दाहाल चाहिँ हत्यामा नजाउँ भन्ने, शिवप्रसाद सेवागोटी चाहिँ हत्यामा जाउँ भन्ने, र यो मोहन दाई पनि, मोहनचन्द्र दाई पनि हत्यामै जानुपर्छ, काट्नुपर्छ सामन्तीहरूलाई भन्नेमा त्यो भावना थियो क्या। र त्यो हत्याकाण्ड हुनुभन्दा अगाडि चाहिँ म त्यहाँबाट पलायन भएँ, किनभने म एउटा मैले काट्न पाइनँ भनौँ अथवा काटिनँ कसैलाई पनि, 10-11 जना जति काटियो होला।
हत्याकाण्ड अगाडि नै तपाईँ काठमाडौँ आइसक्नु भएको थियो?
मैले लेखेकै छ, झापा विद्रोह भन्ने किताब छ, शिवप्रसाद सेवागोटी दाईको जीवनी लेखाएको छ मैले।
तपाईँले
किन काटिए, कुन कुन मितिमा काटिए, काट्दाखेरि कति कति जेल चलन भयो, कति कति वर्ष भयो भनेर सबै लेखाएको छ।
यो चाहिँ अलि नरसंहार जस्तै रहेछ होइन त्यति बेलाको?
नरसंहार पनि नभन्नु, त्यो एउटा विद्रोह हो, त्यतिखेर विद्रोह हो।
गौर हत्याकाण्डलाई नरसंहार भनिन्छ भने त्यति बेलाको 28 सालको झापा विद्रोहलाई
गौर हत्या चाहिँ त्यो राजनीतिकसँग रिलेटेड भएन, यो चाहिँ राजनीतिकसँग रिलेटेड थियो।
उपेन्द्र यादवहरूले तपाईँको कुरा सुन्यो भने त फेरि तपाईँलाई फेरि भाटा कारवाही गर्ला नै। फेरि उनीहरूले भन्दैछन् यो राजनीतिक कार्यक्रम हो, यसलाई मुद्दा मामिला गर्नु हुँदैन।
होइन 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 होइन, त्यो झापा होइन, ल त्यतातिरको म कुरा गर्न चाहन्न, तर त्यो मलाई राजनीतिक जस्तो लाग्दैन।
जसरी 10 वर्षको सशस्त्र युद्ध थियो माओवादीको, झापा विद्रोह चाहिँ राजनीतिकै हो।
झापा विद्रोह चाहिँ त्यो विद्रोह नभएको अहिले एमाले जन्मिन्थ्यो, समाजवादी जन्मिन्थ्यो, अहिले मनमोहन अधिकारी प्रधानमन्त्री हुन्थे, खड्गप्रसाद दाई, माधव कुमार नेपाल, झलनाथ खनालहरू प्रधानमन्त्री हुन्थे। झापा विद्रोहले उब्जाएका हुन् तिनीहरू, त्यो विद्रोहबाट आएर प्रधानमन्त्री भयो। सिपी मैनालीले लेखाएको छ त, नरेन्द्र भाइले झिल्का बाल्यो झापा विद्रोहको, एउटा प्रधानमन्त्री खड्गप्रसाद ओली प्रधानमन्त्री भएको बेला लेखाएको छ, एउटा बालुवाटारमा बसेको छ, एउटा सुखानीमा छ, एउटा विद्रोह, एउटा हामी राष्ट्रवादी तत्त्व भएर देशभक्त भएर हामी सिपी मैनालीको ग्रुप भनौँ नेपाल कम्युनिस्ट पार्टी माले भएर हामी हिँडिराखेका छौँ भनेर सिपी मैनालीले लेख्नु भएको छ।
ए पछि सिपी मैनालीले लेखेको लेखमा पनि नरेन्द्र परसाईले झापा विद्रोहको झिल्को भनेर।
झिल्को हुन् भनेर त्यतिखेर हल्ला सुनेको थिएँ भनेर उहाँले पछि लेख्नु भएको छ।
ए अनि त्यति बेला झापा विद्रोहको त्यो टाउको काट्ने जुन राजनीतिक विद्रोह यहाँले भन्नुभयो नि, त्यति बेला त सामन्तीहरूलाई सफाइ गर्ने भन्ने थियो होइन, सफाइ गर्ने भन्ने थियो।
होइन, यस्तो कुरा के यो सामन्ती भन्ने शब्द
त्योभित्र चाहिँ फेरि नरेन्द्र परसाई आफ्नो परिवार पनि
होइन, होइन, सामन्ती भनेको तपाईँलाई थाहा चाहिँ छैन, पहिलाका राजाहरूलाई सामन्त भन्थे।
सामन्ती वर्गभित्र त जमिनदारहरूलाई पनि भन्थे नि।
होइन, त्यो त पछि आएको, पहिला राजाको पद सामन्त थियो, अहिले हामी राजा भन्छौँ नि, श्रीपाद भन्थ्यौँ नि, त्यो चाहिँ पहिला सामन्त थियो, पहिला पहिला हो कि।
हजुर।
त्यो राजा चाहिँ शोषक, सामन्त, शोषक भनौँ न, जनताको रगत चुस्ने एउटा तत्त्व भएको हुँदा त्यो त्यस्तो खालको डेभलप भएर आयो नि। राजाले मान्छे जता खाल्डोमा गाड्यो भने एउटालाई खाल्डोमा गाडेको छ घाँटीसम्म, अनि टाउकामा उ त्यो हालिदिएको छ क्या त्यो मकल, अनि त्यहाँ आगो बालिदिएको छ, अनि त्यही मकलबाट टाउको तातिएर त्यो त्यत्तिकै मर्थ्यो क्या। त्यस्तो खालका राजाहरू पनि थियो होला नि त, थिए नि, सामन्त भन्थ्यो।
ए भनेपछि राजाहरूलाई चाहिँ सामन्ती भनिन्थ्यो, पछि जमिनदारहरूलाई पनि सामन्त भने होइन?
अनि पछि त्यो राजाको प्रतिरूप चाहिँ सामन्तहरू, धनीहरू, गरिबलाई रगत खानेहरू, त्यहाँ रूपान्तरण भयो ती शब्दहरू। र त्यस पछाडि तिनीहरूलाई सामन्ती भन्न थालियो। र ती सामन्तीहरूलाई लडाएपछि, धनी धनी मान्छे राजकाजमा गएका मान्छेलाई लडाएपछि राज्य व्यवस्था चेन्ज हुन्छ कि भनेर बिस्तारो क्रमशः क्रमशः त्यो आउनु खोजेको थियो। अब सकिएन, सकेनन् हो कि, तर त्यो बिरुवा त छँदै थियो। त्यो बिरुवा मौलाएर कम्युनिस्ट पार्टी भयो। पछि नेपालमा गणतन्त्र आउँदाखेरि मैले ठ्याक्कै शिवप्रसाद दाईलाई र प्रचण्ड कमरेडलाई एकै ठाउँ राखेँ क्या। त्यो एक दिनै गणतन्त्र आए पनि, 20 वर्षलाई आए पनि, 10 वर्षलाई आए पनि त्यो शिवप्रसाद शिवाकोटीको सपना पुरा चाहिँ प्रचण्डले गरेको, अरूले गरे होइन। उहाँले अरूलाई के भनेको थियो भने यी खानालाई कम्युनिस्ट भएका रहेछन्, यी खाइदेऊ रहेछन्, यिनीहरू कम्युनिस्ट होइनन् भन्नुहुन्थ्यो।
खाओ।
उहाँ झापा विद्रोहको नायक उहाँ नै हो, उहाँले त्यसो भनेको
ए तर अहिलेका पुस्ताले त झापा विद्रोहको नाइके भनेर त अरू अरूको नामहरू धेरै पढ्न पाइरहेछ नि।
थियो। आफू आफूले भनेका छन्, खड्ग दाइले आफैले भनेको छ, आरके दाइले आफैले भनेको छ, अर्कोले आफैले भनेको छ, सिपी मैनालले भनेको छैन।
सिपी
सिपी मैनालले त जग ढुङ्गो शिवप्रसाद शिवाकोटी भनेर लेखेकै छ। सिपी मैनालले लेखेको म पत्याउँ कि खड्ग दाइले भनेको पत्याउँ? खड्ग दाइ त जेलमा हुनुहुन्थ्यो, जेलमा हुनुहुन्थ्यो उहाँ त। जेलले उहाँलाई प्रधानमन्त्री बनायो। जसरी केदारमान व्यतीतले र के अरे सिद्धिचरण श्रेष्ठले लेखेको छ, जेलले मलाई कवि बनायो भने जस्तै जेलले उहाँलाई प्रधानमन्त्री बनायो होइन।
यो पनि एउटा
उहाँको योगदानै जेल हो। जेलमा रसी खानुहुन्थ्यो, झाँड खानुहुन्थ्यो 24 घन्टे। मैले लेखेको छ, केमा लेखेको छ नि, मोहनदास प्रसिद्धको जीवनीको किताब पनि लेखाएको छ मैले, त्यहाँ लेखाएको छ। अनि मोहनदास दाइले तिमी मर्छौ, तिम्रो किडनी फेल हुन्छ, तिमी मर्छौ, रक्सी नखाऊ भन्दा खड्ग दाइले मरे म मर्छु छापेको छ किताबमा, तिमीलाई के मतलब भन्दा मोहनचन्द्र अधिकारी र आरके मैनाली सँगै थिए तिनीहरू जेलमा, ए रथिन चलाइ मुख छिटा भनेर त्यो मोहनचन्द्रले भनेको डायलग पनि राखिरहेको छु मैले। पछि हो कि होइन भनेर मोहनदास प्रसिद्धले भनेको कुरा सही हो कि होइन भनेर मोहनचन्द्र अधिकारी कहाँ गएँ म, यो कुरा भनेको हो भनेको हो भन्नुभयो हो कि। अब जेलले प्रधानमन्त्री बनाइदियो नेपालमा,
भनेपछि केपी ओली चाहिँ जेलमा बस्दा अत्यधिक रक्सी पिउने,
अत्यन्तै रसी पिउने,
अहिलेको किडनी फेल पनि त्यसकै असर हो क्या?
त्यही हो। त्यो किताब पढ्नुहोस् न मेरो, तपाईँहरू मेरो किताब पढ्नुहुन्न, म चाहिँ हेर्नुहोस् यी केही चर्चित अनुहार, मैले यहाँ गणेशमान सिंहको पनि जीवनी लेखाएको छ यहाँ म होइन, यो 40 सालको कुरा, नेपालमा बहुदल आउने त कल्पनै थिएन, हेर्नुहोस् हो कि, कल्पनै थिएन बहुदल आउने।
यो विषयमा सोध्छु अहिले। गणेशमान सिंहको तपाईँले के त्यति बेलै बहुदल आउँछ भनेर पुस्तक लेख्नु भएको थियो र?
गणतन्त्र होइन, एउटा राष्ट्रिय विभूति हो गणेशमान। गणेशमानसँग मेरो दुईवटा नाता थियो, एउटा महाकवि लक्ष्मी प्रसाद देवकोटा बौलाएर खान नपाएको बेला गणेशमानले सहयोग गरेको छ र लक्ष्मीप्रसाद देवकोटालाई जहिले भेट्यो भने गणेशमानले खुट्टा ढोगेको छ, एक कुरा। अर्को कुरा, नेपालको लौह पुरुष भनेर पहिलोपल्ट लेख्ने पनि मै हुँ, यो किताबमा छ। र त्यागी राजनीतिज्ञ म हेर्नुहोस् 2028 सालदेखि अहिलेसम्म राजावादी छु हो कि, म निष्ठावादीलाई मान्छु, म पनि निष्ठामा बस्छु, निष्ठावादीलाई मान्छु।
गणेशमान सिंह
म खानाका लागि राजावादी भएको होइन र राजाको पावर आउँदैन नेपालमा हेर्नुहोस्। तर मैले एउटा कुरा भनेको छ बानियाजी, यहाँ सुन्नुहोस्, मैले के भनेको छ भने केही दिन अगाडि ठुलै नेताहरूको अगाडि कुनै दिन नेपालको डिएनए गर्नु पर्यो भने नेपालको माटो भेटिँदैन, त्यो अवस्थामा आउँछ नेपाल।
अब आउँछ कि? त्यो चाहिँ किन भनेको
र यदि राजतन्त्र फर्किएर राजतन्त्रले राम्रो काम गरेन भने राजाको हाडखोड भेटिँदैन डिएनए गर्न भनेर लेखेको छु मैले, भनेको छु मैले। र तर कुनै दिन राजाको यहाँ भनौँ न अब फिर्ती सवारी भयो भने मैले त्यस दिन चाहिँ राजाको सिन्दुर लाएँ भने मलाई जुत्ताको माला लगाइदिनु, कालो मोसो दलिदिनु, ठेलगाडामा हालेर 3 सर घुमाइदिनु। राजाको जागिर खानलाई म राजावादी भएको होइन, नेपालको रक्षार्थ सार्वभौमिक सत्ता जोगाउन, स्वाभिमान जोगाउन, राष्ट्रियता जोगाउन मात्रै म राजावादी भएको हुँ। नभए यति बेला 28 साल पछाडि कुरा गर्दैछु।
त्यति बेला चाहिँ?
व्याकुल पाठकले एउटा किताब सम्पादन गरिरहेको छ, रत्न पुस्तक भण्डारले छापेको छ। त्यहाँ मैले के लेखाएको छ भने उसले मलाई भूमिका लेख्न दिएको छ व्याकुल भाइले। मैले भूमिका लेख्ने क्रममा के लेखेँ भने लेखेँ, अब म रुसोको भक्त हुँ, कन्फेसन पढाएको छ। त्यहाँ मैले के लेखेँ भने राजाले नारायणी राजदरबारबाट बेडिङ कसे पनि मेरो मनले बेडिङ कसेको छैन। राजाभन्दा म राजभक्त हुँ भनिदिएको छ मैले।
अब राजा आउने चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
त्यो भन्यो भने राजा आएन भने नेपालको माटोको डिएनए गर्नु पर्यो नि, माटो भेटिँदैन।
यदि राजा आएनन् भने
कसले लान्छ लान्छ, नेपालै हुँदैन, रहँदैन।
नेपाल रहँदैन।
स्थिति यस्तो हेर्नु न, अहिले ग्रिप कस्तो गाडा छ हेर्नुहोस् त। भारतको राजदूत र भारतीयले नभन्दाखेरि मान्छेहरू चटपटाउँदैनन् नेताहरू। यस्तो अवस्थामा आइसक्यो, हामी हेरिराखेका छौँ। कम्युनिस्ट अरे, काङ्ग्रेस अरे, के को काङ्ग्रेस कम्युनिस्ट? देशभक्त हुनु पर्यो पहिला, उनी पो काङ्ग्रेस कम्युनिस्ट आउँछ त।
कम्युनिस्टहरूको नारा नै देशभक्त राष्ट्रभक्त भन्ने छ नि।
खोइ थाहा छैन मलाई त्यो। नाराले हुन्छ, नाराले हुन्छ होइन, म भन्न सक्दिनँ त्यो।
कम्युनिस्ट जति देशभक्त देश अरू कोही हुन्छ?
कतिजना देशभक्त छन् काङ्ग्रेसमा पनि, कम्युनिस्टमा पनि देशभक्त छन्।
अहिले कम्युनिस्टकै शासन छ।
गणतन्त्र माग्ने बित्तिकै ती काङ्ग्रेसहरूलाई राष्ट्रद्रोही भन्दिनँ म, कम्युनिस्टलाई पनि भन्दिनँ, काङ्ग्रेसलाई पनि भन्दिनँ। तर राजा नमान्ने जति चाहिँ नेपालवादी हुन सक्दैनन् भन्ने कुरा चाहिँ अहिलेको अवस्थाले सिर्जना गरिसक्यो।
अहिले नरेन्द्र प्रसाईले राजावादी नभएकाहरू राष्ट्रवादी हुँदैनन् भन्नुभयो नि, यो भनाइ चाहिँ सडकमा दुर्गा प्रसाई र यो स्टुडियोमा नरेन्द्र प्रसाईको उस्तै उस्तै लाग्यो नि बोली, लोली र बोली मिल्यो।
होइन, मलाई अरूसँग नदाँच्नुहोस्। मेरो कुनै ऋण पनि छैन, पान पनि छैन, कसैको खाएको पनि छैन, मैले बरु सकेको दिएको छु। अर्को कुरा सुन्नुहुन्छ भने म बाबु आमाको अंश नलिने छोरो हुँ, म पनि एउटा धनी बाबुको छोरो हुँ। तर मेरै हातले दाजुभाइलाई अंश दिएर, दिदीलाई पनि अंश दिएर मैले चाहिँ म खाली खुट्टा हिँडेको मान्छे म
अहिले प्रधानमन्त्रीले संसदमा उभिएर या बाहिर भनेको सुन्नु भएन, अहिले म सुधार गरिरहेको छु, राम्रै छ है अहिले अवस्था।
होइन। उहाँलाई सुधार्न पनि दिँदैन, उहाँ हिम्मत छ उहाँमा है, तर उहाँले कर्मचारीहरूले र अरू राजनीतिज्ञहरूले उहाँलाई त्यो उहाँको के कन्सेप्ट हो त्यहाँ उहाँलाई जान अप्ठ्यारो छ।
एमालेबाट कि काङ्ग्रेसबाट गाह्रो उहाँलाई?
काङ्ग्रेस र एमाले त भारतका जुठो बोरो खाएर हुर्क्या भनेर सबैले भनेको थिए पहिला। अब एमालेहरू तालुखुइले गिर्जा तेरो बुद्धि फिरिजा भन्ने पनि एमाले हुन्, पछि तिनै काङ्ग्रेससँग चाहिँ मिलेर शासन गर्ने तिनै एमाले हुन्, हो कि काङ्ग्रेस पनि तिनै हुन्, हो कि।
अनि माओवादी
माओवादी भनेको यस्तो तत्त्व हो कि र काङ्ग्रेस कम्युनिस्ट भनेको यस्तो तत्त्व हो। अब सुन्नुहोस्, तपाईँले सोधिहाल्नुभयो, भन्नु त पऱ्यो नि होइन।
पर्यो नि अलिकति,
नेपालमा गणतन्त्र एमाले र काङ्ग्रेसले ल्याएको होइन, माओवादीले ल्याएको।
कसले ल्यायो त?
कसैले उसलाई सिकाएर ल्याएको होस् र आफ्नो बुद्धिले ल्याएको होस्, माओवादीले ल्याएको। सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, म तपाईँलाई भन्छु, त्यो कम्युनिस्टको कुरा पनि गरिदिन्छु म।
तर कन्भिन्स त गर्यो नि काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाई
मैले के लेखाएको थिएँ भने एमाले र काङ्ग्रेस भनेको कर्कलाको पातमा बिहानको शीतमा टल्केको त्यो पानी हो, जुन सूर्योदय हुन्छ नि बिहान, र कर्कलाको पातमा त्यो एउटा थोपो छ भने त्यो मोतीभन्दा राम्रो टल्किन्छ, टल्किँदैन, तर त्यो कर्कलाको पात हल्लिने बित्तिकै त्यो पानीको थोपो भुइँमा खस्दै खस्दैन, ती बिलाउँछ नि। काङ्ग्रेस र कम्युनिस्ट चाहिँ माओवादीको अगाडि त्यही हो, कर्कलाका पातका पानी हुन्।
एमाले र
माओवादीले जे चाहन्छ त्यही हुन्छ। नेपालमा गणतन्त्र भइन्जेलसम्म यो कुरा काङ्ग्रेसले पनि बुझ्नुपर्छ, एमाले पनि बुझ्नुपर्छ। माओवादी कहिले राजावादी भएन, एमाले र काङ्ग्रेस राजावादी भएर राजाको प्रधानमन्त्री खाएर यो लेभलमा आएका छन्।
भनेपछि माओवादीको अगाडि एमाले र काङ्ग्रेस केही होइनन्।
कर्कलाका पातमाथिका टल्केका पानी हुन्, त्यो कर्कलाको पात हल्लिएपछि सक्यो।
त्यही भएर अहिले 32 सिटको भएर पनि 80-90 सिटकालाई पछाडि पारेर
जति माओवादीको एउटा प्रचण्ड मात्रै भए पुग्छ, यिनीहरूलाई के सिटको मतलब नै छैन, ए मतलब छैन।
अरू 31 जना पनि चाहिँदैन।
नभए त त्यत्रो 2/3 बहुमत थिएन त एमालेको, पल्टा खायो त। त्यो कुरा नगर्नुहोस् क्या, सिद्धान्तकार हुनु पऱ्यो पहिला, सिद्धान्त नैतिकता हुनु पऱ्यो, सिद्धान्त हुनु पऱ्यो, के पनि छैन।
सिद्धान्त त
अनि पैसामा चल्याएको छ, पावरमा चल्याएको छ, सालालाई उसलाई बनाएको छ, सालीलाई उसलाई बनाएको छ, उसलाई ससुराली उता। ए राजाले कुनै आफ्ना भाइ भारद्वार र जैँ चेलालाई मन्त्री दिएको सुन्नुभएको छ?
शक्तिमा त राखेको थियो नि,
राजा महेन्द्रले दिएको छ, वीरेन्द्रले दिएको छ, ज्ञानेन्द्रले दिएको छ, यिनीहरूले कसलाई त्यहाँ दिएन त जागिर? आफ्ना आफ्ना मान्छे राखेर शासन गर्ने त्यो सैद्धान्तिक चाहिँ विजय हो त्यो हो? भन्नुहोस् न, तपाईँ उत्तर दिनुहोस् न।
शक्तिमा हुँदाखेरि त आफ्ना नजिककालाई त स्पेस त दिनु पर्यो नि।
होइन होइन, राजाले को कसलाई स्पेस दियो त?
अब
राजा कीर्तिनिधि विष्ट राजाको भान्जा हो, ज्वाइँ हो, ल भन्नुहोस् न, ल भन्नु, महेन्द्रको ज्वाइँ हो भन्नु त। राजा महेन्द्रले राँची गएको देवकोटालाई 1995-96 सालमा देवकोटा राँची गएका थिए, 2013 सालमा देवकोटालाई मन्त्री बनाए। तपाईँ अहिले डिप्रेसनको दबाई खाएकै छु भनेर डाक्टरले प्रमाणित गरेको मान्छेलाई मन्त्री दिनु सक्नुहुन्छ? राम्रो मान्छेलाई पनि?
कदर गर्न जान्दा छन् यिनीहरूले? जान्दैनन्। 46 साल पछाडि नि म साहित्यकार हुँ, मेरो किताब आइए बिए एमए पिएचडीसम्म पढ्नुपर्छ, तर कुनै पनि प्रधानमन्त्रीले मेरो घर टेका होलान्। अब एक दुईजनाले टेका छ, माधव कुमार नेपाल आउनुहुन्छ घरिघरि, राम्रो मर्यादित मान्छे हुनुहुन्छ।
अर्को को जानुभयो?
मलाई कम्युनिस्टमा मन परेको अर्को मान्छे हो उहाँ माधव नेपाल हो कि।
माधव नेपाल।
र नेपालमा घुसमा नाम नचलेको मान्छे, घुस खानेमा
तर यो चाहिँ गलत भयो कि
माधव नेपालले घुस खाएको मलाई थाहा छैन।
80 करोडको एउटा सचिवले मलाई यही टेबलमा हामी संवादमा भन्नुभएको थियो।
होइन, तपाईँको सचिवले खानु नपाएर भन्नु होला। र दुईजनाको नाम लिन्छु है, एउटा नेपालवादी कोही पूर्व प्रधानमन्त्री छ भने झलनाथ खनाल हो,
म एउटा भन्छु, उहाँ के राष्ट्रवादी कि घुस नखाने पनि?
नेपालवादी होइन, नेपालवादी घुस कति खायो त्यो म तौलिन्न, तर घुस नखाएकोमा नाम नआएको मान्छे माधव नेपाल। हेर्नुहोस्।
अब एउटा यसलाई चाहिँ प्रसङ्ग उठिहाल्यो भएर म तपाईँलाई भनिहालेँ है।
हजुर
श्यामप्रसाद मैनाली भन्ने नाम सुन्नुभएको छ?
सुन्दैछु।
नेपाल सरकारको पूर्व सचिव हुनुहुन्थ्यो उहाँ,
हो, समाज कल्याण मन्त्रालयको मन्त्री पनि हुनुभएको थियो क्यारे।
मन्त्री चाहिँ उहाँ हुनुभएको छैन, सचिवबाटै रिटायर हो।
ए हजुर हजुर,
अनि स्थानीय विकास मन्त्रालयको उहाँ सचिव हुँदाखेरि प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो अरे।
त्यो मलाई थाहा भएन।
उहाँले आफ्नो सत्तालाई जोगाउनुको लागि चाहिँ 80 करोड यो सत्ता गठबन्धनमा रहेका सांसदहरूलाई बाँडेर 3 दिनभित्र फर्स्यौट गरेर यो टुङ्ग्याउनु भनेर उहाँले निर्देशन दिनुभएको थियो अरे।
मैले सुनिनँ। होइन, त्यो त यहाँ सुन्नु न, होइन त्यो त हुनु पऱ्यो नि, डकुमेन्ट चाहियो नि, त्यो त्यतातिर हामी नजाउँ।
उहाँ जीवितै हुनुहुन्छ है अहिले पनि।
41 5 आना कि 8 आना जग्गा कलङ्कीको उहाँले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको मैले सुनेँ। अनि मैले उहाँलाई प्रश्न गरेँ, यो पैसा कहाँ ल्याएर जग्गा किन्नु भएको थियो भनेर प्रश्न गरेँ हो कि। उहाँ पहिला जागिरी पनि हुनुहुन्थ्यो, भूमिगत पनि हुनुहुन्थ्यो, अनि जोडजाड पनि हुनसक्छ।
राष्ट्र बैङ्कको
जस्तै मैले पनि काठमाडौँमा घर बनाएँ, काहीँ पैसा ऋण पनि खाएको छैन, दलाली पनि गरेको छैन, मलाई कुनै ठाउँले पैसा पनि दिएको छैन। अब मैले घर बनाएँ नि, घर बनाउने बित्तिकै अब मैले कतिवटालाई पुरस्कार दिइराखेको हुन्छु, दान दिइराखेको हुन्छु, कताबाट ल्याएको हुन्छु, कताबाट दिएको हुन्छु, त्यस्ता कामहरू होलान्, मैले पनि गरेको छु।
ए
तर के भने राज्य कोष मासेर जनताको रगत चुसेर भनौँ न अरू अरू प्रधानमन्त्रीहरूको नाम आइरहेको छ नि,
त्यस्तोमा चाहिँ छैन। बालुवाटारमा त जोडिया छ नि नाम।
हो कि। अब त्यो मलाई थाहा छैन क्या, त्यो केमा जोड होइन।
बालुवाटारमा माधव नेपालको नाम जोडिया थाहा पाउनु भएको छैन?
एक दुईजना मेरो साथीभाइ मन्त्री पनि भयो, सचिव पनि भयो, उहाँ के भन्नुहुन्छ भने ल्याउँदा ल्याउँदै सही गर्दा गर्दै म पनि सही गर्नु पुगेँ, म पनि फसेँ भन्नुहुन्छ। अब कुन किसिमले कता फसाउँछन् फस्छन्। मेरो श्रीमती गोर्खापत्र संस्थानको कार्यकारी अध्यक्ष भएकी थिइन् क्या इन्दिरा प्रसाई, राजा ज्ञानेन्द्रको पालामा कार्यकारी अध्यक्ष 105 वर्षको यो गोर्खापत्र छापेको 105 वर्ष पछाडि पहिलो महिला अध्यक्ष भएकी थिइन्। र पछि अब कसैले पैसा मागे, उनले त्यो दिनन्, कुनै गिरो आएको थियो, राजाकै मान्छे, राजा ज्ञानेन्द्रकै मान्छे हो कि। अनि त्यो उनलाई त्यो कागजको कमिसन आउँदाखेरि उनले चाहिँ गोर्खापत्रको कल्याणकारी कोषमै दिने, त्यतिखेर सुरुमा 15 लाख दिँदा रहेछन् जो अध्यक्ष भयो भने हो कि।
ए
अब त्यो महिनापछि दिन्छन् कि के दिन्छन्, अब त्यो उनीहरूलाई नै सोधौँ, अब अर्कालाई आक्षेप लाउने कुरा पनि आएन। अनि अहिले के भन्छन् भने मलाई फलाना फलाना भएर झिक्ने प्रयास गरेका थिए, तर धन्न म गोर्खापत्रमा धेरै अटिनु छु हो कि। यता राजा ज्ञानेन्द्रले चाहिँ नेपाल सरकारको सल्लाहकारमा रूपान्तर भएको थियो क्या राजा ज्ञानेन्द्रबाट, किन यतापट्टि अब एउटा गिरो लाग्यो क्या विरुद्धमा, बुझ्नु भएन। र तपाईँ अहिले के भन्छन् भने धन्न म गोर्खापत्रबाट मलाई अर्कातिर सारेछन्, न मलाई पनि कहाँ फसाउँथे, यत्र फाइल हुन्थे, सही गर्दाखेरि अब सबै फाइल पल्टाउने कुरा आउँदैन थियो, सही गर्दा गर्दा कहाँ सही गर्थेँ भनेर अहिले भन्छन्।
ए त्यस्तो पनि भनेपछि माधव नेपाललाई पनि बालुवाटार जग्गा प्रकरणमा त्यस्तै गरी कसैले सहीमा फसाउन खोजेको हुनसक्छ, अथवा स्थानीय विकासको 80 करोड पनि त्यस्तै होला।
अब त्यो मलाई थाहा छैन, उहाँलाई सोधेँ पनि मैले, अब मलाई के थाहा र 80 करोड अहिले सुन्दैछु भर्खर, अब तपाईँले सुनेर त भएन नि, मैले जानु पऱ्यो नि।
हस् हस्, म यसमा फेरि जोडिन्छु, विश्राम लिने बेला भएको छ।
हजुर
उहाँको बुझाइमा, उहाँको हेराइमा नेपालको वर्तमान राजनीति कस्तो छ हामी जान्ने प्रयास गरिरहेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। नेपालको यो राजनीति किन यस्तो भइरहेको छ? राजनीतिज्ञहरूले देख्ने एउटा र साहित्यकार र राजनीतिभन्दा फरक विधाका व्यक्तित्वहरूले अहिलेको राजनीतिक अवस्था र नेतृत्वलाई कसरी बुझेका छन् भनेर हामीले आज बुझ्ने प्रयास गरेका छौँ। हामी यो राजनीतिमा शुद्धिकरण र राजनीतिमा हामी स्थिरता खोजिरहेका छौँ। आज हामीसँग साहित्यकार नरेन्द्र राज प्रसाई हुनुहुन्छ। उहाँको बुझाइमा देशको राजनीति कस्तो रहेछ त, पूर्व राजा ज्ञानेन्द्र शाह के भन्नुहुन्छ, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि यहाँले ब्रेक अगाडि चाहिँ मलाई मन परेको नेतामा चाहिँ अहिलेसम्मको चाहिँ माधव कुमार नेपाल,
प्रचण्ड पनि हो, मैले प्रचण्डलाई के भनेको थिएँ भने अन्तरिम संविधान आउनुभन्दा अगाडि कुरा भएको थियो, आशय चाहिँ म पनि गणतन्त्रमा लागोस् भन्ने नै थियो। मैले आफ्नो ठाउँमै छु, राजा मास्या पनि छैन, अन्तरिम संविधान नै छ, आउँदैछ। अब राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ भने टुङ्गा पनि भएको छैन, म त्यसमा नलागौँ भने। अब 2065 सालको फागुन अङ्कमा प्रचण्डको एउटा अन्तर्वार्ता छ मधुपर्कमा, त्यसमा कृष्णसिंह इच्छुक, पारिजात, लक्ष्मीप्रसाद देवकोटा र म नरेन्द्र प्रसाईको विषयमा उहाँले तारिफ गर्नुभएको छ प्रचण्डले।
प्रचण्डले।
र उहाँलाई एउटा चिठी पठाएको थिएँ मैले
तपाईँले हातले लेखेर कि टाइप गरेर?
मेरो प्याडमा, नयाँ प्रकाशनको प्याडमा र मेरो व्यक्तिगत नरेन्द्र प्रसाई भएको ठाउँमा मलाई लोकेन्द्र बहादुर चन्द सूर्यबहादुरले पनि साहित्यकारमा दरेका थिएनन्, मलाई मानेका थिएनन् जस्तो लाग्छ, उनीहरू राजावादी थिए।
हजुर।
तर तपाईँले चाहिँ मलाई राजावादी भइकन पनि तपाईँले मेरो उच्च मूल्याङ्कन गरेकामा तपाईँसँग खुसी छु, ऋणी छु भनेर चिठी लेखाएको थिएँ प्रचण्डले।
ए प्रचण्डलाई
पछि उहाँ प्रधानमन्त्री भएपछि
रिप्लाई के आयो त?
उहाँले बोलाउनु भयो।
ए
त्यतिखेर नरहरि आचार्य, मोहनदास प्रसिद्ध, शान्ता श्रेष्ठ, हामीहरू अरू अरू थियौँ सामूहिक रूपमा बालुवाटारमा।
ए सामूहिक रूपमै जानुभयो बालुवाटारमा कि सिंहदरबार?
अनि त्यो प्रधानमन्त्री तल बसिराख्नु भएको थियो, माथिबाट भर्याङ ओर्लिने बेला ओ कमरेड भने, म कमरेड नै भन्थेँ, मैले तपाईँ कहाँ आउनुहुन्छ तलतिर भनेको, किन नआउने भनेर उहाँले नै आएर स्वागत गरेर लानुभयो।
ए
किनभने म गणतन्त्रको विरोधी, उहाँ राजतन्त्रको विरोधी हो कि। र त्यस पछाडि उहाँले, हामीहरूले देवकोटा शताब्दी महोत्सव मनाउँदै थियौँ त्यतिखेर, त्योभन्दा अगाडि माधव कुमार नेपालले पनि सहयोग गर्नुभएको थियो र उहाँले भन्दा प्रचण्डले अलिक बढी सहयोग गर्नुभयो, आर्थिक सहयोग हो कि।
ए
र प्रचण्डले चाहिँ यता सत्यमोहन जोशीलाई शताब्दी पुरुषको पहिला मैले घोषणा गरेँ, हामी नैले इन्दिरा प्रसाई र मैले, अनि हामीहरू त्रिमूर्ति निकेतनले पनि 5 लाखको पुरस्कार दिएका थियौँ शताब्दी पुरुष भनेर। अनि त्यतिखेर दिलनाथ गिरी संस्कृति मन्त्री, कमल थापा उप प्रधानमन्त्री र दुईजना मेरा अभिन्न मित्र जस्तो मित्र दाईहरू। र प्रचण्डकामा त्यो फाइल पुगेपछि उहाँले शताब्दी पुरुषको सिग्नेचर गरिदिनु भयो।
ए ड्राफ्ट तपाईँले गरेर लानुभयो।
हजुर, उहाँले धेरै गुण पनि लाउनु भएको छ प्रचण्डले। त्यो उहाँ चाहिँ कस्तो खालको लाग्यो भने, होइन व्यक्तिगत त केही पनि छैन, मैले मागे पनि छैन, माग्दा पनि माग्दिनँ, तर उहाँ कस्तो खालको मान्छे भने, प्रचण्ड चाहिँ कस्तो खालको मान्छे लाग्यो भने गर्ने क्या, के गर्छु भनेपछि गर्ने,
अर्को गुण के लगाउनु भयो तपाईँलाई? राजा फाल्छु भनेपछि पनि फालेरै छोडे?
फालेरै छोडे। अब खड्क दाई र प्रचण्डको तुलनात्मक अध्ययन पनि गरिदिउँ न त कि।
ल प्लिज।
नेपाल भारत प्राध्यापक सम्मेलन गर्दै थियौँ हामीले नैले, र त्यसमा नेपाल तथा भारतबाट नेपाली भाषा साहित्यमा विद्यावारिधि गर्ने 300 भन्दा बढी 350 जना जति पिएचडीका भनौँ न अब डक्टर 350 जना जति रहेछन्। र यो कुरा काहीँ तथ्याङ्कमा छैन, त्यो मैले चाहिँ 15-20 वर्ष अध्ययन गरेर त्यो पत्ता लगाएँ। र नेपाल सरकारसँग त्यो डाटा छैन, एकाडेमी त अब यिनीहरूको पाउका धुला भइगए, त्रिभुवन विश्वविद्यालय पनि खतम नै भयो 46 साल पछाडि, अब उनीहरूसँग रेकर्ड छैन। र 1910 सालमा इस्वी सम्मत 1910मा भर्नाकुलर नेपाली भनेर पढाइँदो रहेछ लखनऊ विश्वविद्यालयमा, नेपालमा त्यतिखेर थिएन। र कलकत्ता विश्वविद्यालयमा अहिलेसम्म पनि नेपालीको प्राध्यापक छ क्या सिटमा, तर पढाइ हुँदैन थियो, विद्यार्थी छैन, तर चार्टमा चाहिँ नेपाली विषय पनि छ त्यहाँ हो कि। त्यो सम्मेलन गरौँ भनेर हामीहरू लाग्यौँ। खड्गप्रसाद दाई प्रधानमन्त्री हुनुहुन्थ्यो, इन्दिरा र म गयौँ हगि। अनि त्यहाँदेखि गएपछि यस्तो यस्तो छ दाइ, हामीलाई चाहिँ नेपाल र भारतका मान्छे ल्याउँदाखेरि 350 त हामी ल्याउनु नसकौँला, 300 त आउलान् र बाँचे बर्ती रहेकाबाट हामीले सेलेक्सन गर्दा 200 पुग्लान् र निकै खर्च पनि लाग्छ, हामी 5 दिने सेमिनार गरौँ भन्दाखेरि अनि इन्दिराले त्यो त्रिमूर्ति निकेतनको चिठी पढेर सुनाउँदै थिइन्। खड्गप्रसाद दाइ बस्नुभएको थियो, उभिएर सुनाएकी थिइन्। अनि खड्गप्रसाद दाईले उहाँको एडिसी गार्डलाई ए त्यो कुर्सी ल्याऊ कुर्सी ल्याऊ भनेर उपाबाट कुर्सी झिकाउनु भयो। त्यहाँ अहिलेको सभामुख हुनुहुन्छ नि के अरे देवराज घिमिरे पनि हुनुहुन्थ्यो, त्यतिखेर सभामुख हुनुहुन्न थियो।
देवराज घिमिरे।
अनि भुवन केसी पनि देखाएको थिएँ मैले त्यतिखेर, कलाकार हो कि।
कलाकार
अनि कुर्सी ल्याऊ भन्नुभयो उहाँले दाइले। अनि कुर्सी ल्याएर राखेपछि बहिनी बसौँ भन्नुभयो। खड्गप्रसाद दाइ र मेरो साइनो कस्तो छ भने, एक त मेरो दाइ हो, म जहिले पनि उहाँलाई हातमा ढोक्थेँ, त्यस पछाडि ढोक्न छोडेँ भनौँ न, अब कारण छ त्यो।
दुवै कुमाई पनि त भयो नि, दुवै झापाले।
कुमाई भन्दा पनि दाइले दुःख पाएको मान्छे, हाम्रो सानीमाको घरमा बसेर पढेको हो कि, र सानीमाको रामनाथ दाई मेरो सानीमाको छोरा।
तपाईँको घरमा बसेर पढायो र? ए तपाईँको सानीमा, ए अँ रामनाथ।
अनि त्यहाँदेखि उहाँको हिस्ट्री मलाई थाहा थियो। अब त्यो इनामहरूले झन्डै मारेको, खोलामा हाम फालेर बाँचेको धेरै कथा छ, त्यो अहिले नभनौँ। त्यो झापा विद्रोह किताब पढ्नु भने सबै कुरा त्यहाँ छ। अनि दाइले त्यहाँ बसेर पढौँ बहिनी भनेपछि बसेर पढेँ। र खड्क दाइले जहिले पनि भन्नुहुन्थ्यो, नरेन्द्र भाइ, इन्दिरा बहिनी र नरेन्द्र भाइलाई म दिनेपछि बधाई दिन सक्दिनँ, महिनाको एकचोटि होलसेलमा बधाई दिन्छु, यस्तो काम कसैले पनि गर्दैन, यस्तो लेख्दैन भनेर जहिले पनि सर्काउने क्या हामीलाई, साँच्चै भने जस्तो लाग्थ्यो नि मलाई। अनि खड्क दाइकामा अब टाइम मिलाएर गइयो।
सर्काउने भनेको जग हाल्ने, जग लगाउने, दङ्ग पार्ने।
सर्काउने भनेको उचाल्ने क्या, दङ्ग पार्ने। इन्दिराले बसेर पढिन्, पढेपछि उनले कति राम्रो यो प्रोजेक्ट, कति राम्रो, नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य भएर गर्दा हुन्थ्यो नि भन्दा मैले के भने, नेपाल प्रज्ञा प्रतिष्ठान त्यतिखेर गङ्गाप्रसाद दाई चाहिँ कुलपति हुनुहुन्थ्यो।
गङ्गा प्रसाद उप्रेती
हजुर। अनि तपाईँले एकाडेमीका पदाधिकारीहरू, सदस्यहरू हाम्रा घुँडादेखि मुन्तिरका हाइट भएका मान्छेलाई ल्याइदिनुहुन्छ,
घुँडादेखि मुन्तिरका
हाइट उचाइ भएका, साहित्यमा उचाइ भएका मान्छे तपाईँ बनाइदिनुहुन्छ पदाधिकारी।
साहित्यमा।
गङ्गाप्रसाद दाई मेरो मामाको छोरा है, फेरि अघि रामप्रसाद उप्रेती भन्नु, रामप्रसाद उप्रेती र गङ्गाप्रसाद दाई चाहिँ काका बडुवाका छोरा, बाजेको पुस्ताबाट छुटेका। र तपाईँले एकाडेमी जस्तो ठाउँमा मान्छे चुन्दाखेरि प्राज्ञिक मान्छे चुन्नुपर्नेमा तपाईँका इष्टमित्र, साथीभाइ, झोले, तपाईँका जयजयकार गर्ने अयोग्य मान्छेलाई ल राख्नुहुन्छ नि, हामी कसरी सल्लाह लिन जाउँ? म त एकाडेमी टेका पनि छुइनँ, टेका पनि छुइनँ है। म कहिलेदेखि नटेकेको भने नि 2066 सालमा माधव कुमार प्रधानमन्त्री भएदेखि टेका छुइनँ थिएँ। त्यो अफिसमा गएको छुइनँ, तल हलमा मात्रै गएको छु। सुन्नुहोस् न, यो सकिहाल्नु न।
तपाईँ आफूले पद नपाएपछि, आफ्ना निकटकाले पद नपाएपछि तपाईँ प्रज्ञा प्रतिष्ठानमा गएको छैन, टेक्या छैन भन्ने र
होइन होइन, मैले कहिले खोज्या पनि छैन। राजा ज्ञानेन्द्र राजा भएपछि तिम्रो सिट एकाडेमी हो भनेर भन्दा
तपाईँले पाउनु भएन। तर
यहाँ सुन्नु न, उपकुलपति वासुदेव त्रिपाठीलाई मेरो सिफारिसमा उपकुलपति हुनुभएको थियो त्यतिखेर। तिनजनाको नाम गएको थियो, तारानाथ शर्मा, तुलसी दिवस र वासुदेव त्रिपाठीको। सूर्यबहादुर थापा र नवराज सुवेदी भएर नवराज मन्त्री हुनुहुन्थ्यो। तारानाथको श्रीमती शान्ता दिदीको ठुलो बुवा, सानो बुवा नवराज दाई। यहाँ
अलि लामो भयो
सुन्नुहोस्, लामो भएको छैन। त्यहाँ तारानाथ दाईलाई चाहिँ उपकुलपति बनाउन कसरी लागेको थियो नवराज दाईहरू। मैले चाहिँ वासुदेव त्रिपाठी हुनुपर्छ, वासुदेव त्रिपाठीले अहिलेसम्म धोका दिएका छैनन् साहित्यमा भनेर वासुदेव त्रिपाठीलाई उपकुलपति सिफारिस गर्ने म।
भनेर
हेर्नु, अनि राजा ज्ञानेन्द्रले मलाई चाहिँ तिम्रो सिट एकाडेमी भनेर सदस्य सचिवमा राख्न आँटेको थियो। मैले घटराज भट्टराई, ईश्वर बल्लभ र इन्दिरा परसाईको निवेदन बिन्तीपत्रमा 50 वर्षदेखि माथिकालाई मात्रै पदाधिकारी बक्सियोस् भनेर बिन्तीपत्र हालेको थिएँ मैले।
ए
यहाँ सुन्नुहोस्, त्यतिखेर म 48 वर्षको थिएँ। मैले चारो भात म खाइहाल्थेँ नि, खान नपाएर होइन।
नचाहेरै नखाएको हो त
म अघि यत्रो भन्यो भने सुन्नुहोस् न,
होइन, भन्ने र व्यवहार त फरक होला नि भनेर हामीले नेताहरूको त तुलना गर्छौँ नि।
मैले बिन्तीपत्र हालेको छ नि त। यहाँ सुन्नु, तपाईँ जेसुकै गर्नु, तपाईँ पत्रकार हुनुहुन्छ कि उल्टो पाल्टो कुरा नगर्नुहोस् कि, म सिधा कुरा गर्छु, म साहित्यकार हुँ, सिधा कुरा गर्छु, छक्का पन्जा जान्दिनँ।
म सिधा मैले
म लेख्ने 600जना 800जनाको जीवनी लेखिसकेँ फुटकर, यस्ता किताबहरू मैले 35वटा लेखिसकेँ जीवनी सिँगा सिँगाइको। अहिलेसम्म कसैले पनि एउटा कमेन्ट गरेको छैनन् कि यहाँ तेरो गल्ती छ भनेर। नभए 600जनाको लेख्दा त एउटा न एउटा आउनु पर्थ्यो नि उफ्रिँदै, यहाँ तेरो गल्ती छ भनेर, बुझ्नु भएन?
हजुर लेखाइ सार्प छ, सार्प छ।
अब त्यही त हो त। अब यत्र यहाँ 93जनाको जीवनी छ, हेर्नुहोस्। नारी चुलीमा 248जनाको जीवनी छ, यो नारी चुली हेर्नुहोस्।
नारी के रे यो? ए
यहाँ ललित त्रिपुरा सुन्दरी पहिलोपल्ट यो के अरे धरहरा बनाउने मान्छे पहिलोपल्ट यो नेपाली साहित्य लेख्ने, ए खोइ कता गयो?
तपाईँले अहिले किताब देखाइहाल्नुभयो, तपाईँले ऐतिहासिक पुरुषहरू अर्को कसको लेख्नु पर्छ? यो पुरुष
म यहाँ खड्क दाईको सकु न। अनि खड्क दाईले त्यसो गरेपछि अनि मैले त्यस्तो भनेपछि अब 66 सालको कुरा आयो, 2000 माधव कुमार प्रधानमन्त्री हुन्।
तपाईँले माधव नेपालसँग केपी ओलीको तुलना गर्छु भन्नुभएको, तर कथा लामो भयो कि समय छ नि।
होइन होइन, म होइन होइन, यहाँ सुन्नुहोस् न, होइन लामो भएको छैन, एकदम साहित्यिक कुरा हो नि, तपाईँले राजनीति नसोध्नुहोस् कि, मलाई साहित्यिक कुरा सोध्नुहोस्। अब कुरा के रह्यो भने म र मोहनदास प्रसिद्ध गएँ क्या माधव कुमार नेपालज्यूलाई भेट।
जाँदाखेरि सत्यमोहन जोशीलाई त्यहाँ कुलपति खाने इन्ट्रेस्ट पनि छ, इच्छा पनि छ, बुढो पनि हुनुभयो, उहाँलाई कुलपति बनाऊ भन्दाखेरि उहाँको राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो रघुजी पन्त। उहाँले फ्याट्टै के बोलिदिनु भयो भने मिनेन्द्र रिजाल संस्कृति मन्त्री छन्, उहाँको कोटाबाट बैरागी काइँलो कुलपति र हाम्रो एमालेको कोटाबाट गङ्गाप्रसाद उप्रेती उपकुलपति भनेपछि मैले चाहिँ त्यो साहित्यलाई धिक्कार गरेँ, कानबाट फुत्त फाल्ने एकाडेमीलाई।
ए
अब त्यो कोटाबाट जाने सत्यमोहन जोशीलाई नदिने, बुझ्नु भएन।
काङ्ग्रेस र
अनि पछि सत्यमोहन जोशीको आँसु पुस्नलाई शताब्दी पुरुष बनाएँ मैले। उहाँले के भन्नुभयो भने नि, मलाई 10वटा कुलपति भन्दा पनि ठुलो यो पद हो, कुलपति भएका भए गर्छन्, शताब्दी पुरुष म मात्रै छु भन्नुभयो उहाँले। हेर्नुहोस्, होइन होइन सक्नु खड्ग दाईको, खड्ग दाईले इन्दिरा प्रसाईलाई त्यो पढ्न दिँदा कति राम्रो प्रोजेक्ट, कस्तो राम्रो, कति पैसा चाहिन्छ भन्दा 35 लाख रुपियाँ चाहिन्छ भन्ने हो कि भन्छु नि।
तपाईँले यहाँ दुईवटा दाबी गरेर चाहिँ अलि अनौठो लाग्यो है मलाई, यो सोध्छु फेरि क्लियरिफाई गरौँ, धेरै लामो दिनुभयो,
कसरी चाहिन्छ भन्दा त्यहाँ लेखेको हुन्छ, कार्यपत्र लेख्नेलाई 50-50 हजार रुपियाँ दिनुपर्छ, पर्दैन, 100-100 पेजको लेखिरहेछन्।
ल दिनुभयो कि दिनु भएन? 35 लाख चाहियो भन्नुभयो,
अहिले मसँग 1000-1600 पेजको कार्यपत्रको किताब छ नयाँ प्रकाशन। अहिले हेर्नु, उहाँले पर्सिको क्याबिनेटमा राख्छु भन्नुभयो, उहाँ 1.5-2 वर्षमा हिँड्नुभयो, दिनैपछि धाउन लाउनुभयो। त्यस पछाडि मैले उहाँलाई भेटा पनि थिएन।
तर
त्यो शिवप्रसाद सेवागोटीको छोराको निम्तमा शिवप्रसाद सेवागोटीको नातिनीको बिहेमा त्यो गोकर्णमा आउनुभएको थियो एक वर्ष अगाडि। उहाँलाई मैले नमस्कार गरिनँ क्या, मलाई चित्त दुखेपछि नमस्कार गर्दिनँ।
ए
मेरो अगाडि आएर ठिङ्ग उभिनु भयो, यत्तिकै ठिङ्ग उभिनु भयो क्या, मेरो अगाडि आएर उपरबाट जाँदै हुनुहुन्थ्यो, ठिङ्ग उभिनु भयो, यिनीहरू बसिरहेको थियो, ठिङ्ग उभिनु भयो, दाइ हो जस्तै भए पनि भनेर हातै ढोकिनु, दाइ नमस्कार भने गरेर हिँड्नुभयो। घृणा गरेको छ क्या मैले आत्माबाट, मुखले त दाइ भन्ने परियो।
झापाली कुमाई फेरि नाता पनि पर्ने, तैपनि
यहाँ सुन्नुहोस् न, त्यस्तो पनि झुक्क्याउने एउटा दाइ, एउटा राम्रो मान्छे हो कि प्रधानमन्त्री भएको मान्छे, हामीहरूलाई एउटा काम गर्दा त उहाँकै नाम इतिहासमा आउँथ्यो नि।
प्रधानमन्त्री भएको मान्छे,
जस्तै पहिलो अन्तर्राष्ट्रिय नेपाली भाषा सम्मेलन गऱ्यौँ हामीले, माधव कुमारले 10 लाख दिनुभयो, प्रचण्डले 16 लाख दिनुभयो, सबै किताबको प्रकाशक उहाँहरूको जय जयकार लेखा छ हामीहरूले। 16वटा किताब निक्लेको छन् त्यतिखेर। हेर्नुहोस्, खड्ग दाईको पनि आउँथ्यो नि कार्यपत्र नाम।
त्यति जय जयकार
अब यदि आयो भने पनि यही कुरा आउँछ नि इतिहासमा। इतिहास मैले खड्ग दाईलाई पनि भनेको छ, माधव कुमार नेपाललाई पनि भनेको छ, प्रचण्डलाई पनि के भनेको छ भने नि, भाटहरूले लेखेको इतिहास चल्दैन भनेको छ। भाट भनेको को? आफ्ना खुरहरूले लेखेको इतिहास संसारभरि चल्दैन। विपक्षी मान्छेले लेखेको इतिहास सच्चा हुन्छ। खड्ग दाईका यति किताब निक्ले होलान् तर ती चल्दैनन्, किन उनका झोलेहरूले लेखेको इतिहासले त भोलि खोज्छ नि कसले लेखाएको छ भनेर।
भनेपछि नेताहरूको इतिहास चाहिँ नरेन्द्र प्रसाई या नैं प्रकाशनले लेख्यो भने चल्छ, अरूले लेख्यो भने चल्दैन।
चल्दै चल्दैनन्। होइन, नरेन्द्र प्रसाईले लेख्नु पर्दैन है। नरेन्द्र प्रसाईले राजाको जय जयकार गरेको इतिहास चल्दैन। यदि चल्यो भने पनि नरेन्द्र प्रसाईले कतिवटा झुट काम गरेको छ र कतिवटा सत्य काम गरेको छ, त्यसमा आधारित भएर चल्छ। तर खड्ग दाईका जीवनीकारहरू लेखकहरू कस्ता भयो भने त्यो एउटा किताबमा त फुत्त निकाल्दैन। खड्ग दाईको चाकरी गरेर अर्कोले अर्को किताब लेखकले लेखेकै छैन, साहित्यकारले लेखेकै छैन। पारिजातको जीवनी मैले लेख्नुभन्दा अगाडि कुन कम्युनिस्टहरूले पारिजातको जीवनी लेखाएको थियो? थिएन। पछि मलाई हुटिङ गरे, कम्युनिस्टले त गरेन, काङ्ग्रेसहरूले, यो राजावादीले कम्युनिस्टको यो इज्जत फाल्दै।
ल
यहाँ सुन्नुहोस्,
ल अब यसलाई चाहिँ यति रोकौँ है हजुर, समयलाई पनि तपाईँको एनर्जीलाई पनि हामी बचाउँदै खोज्दैछौँ। यहाँले धेरैको किताब लेख्नु भएको छ, 91जना, त्यसमा म फेरि अलिकति चाहिँ सोध्छु म होइन, त्यसमा धेरै यहाँले भनिहाल्नुभयो होइन, माधव नेपालको तुलना गर्नुभयो, प्रचण्डको गर्नुभयो, केपी ओलीको गर्नुभयो होइन, झलनाथ खनालको गर्नुभयो, शेरबहादुर देउवाको नामै छुनु भएन तपाईँले, किन?
शेरबहादुर होइन, शेरबहादुर सँग अलिकति सेन्टिमेन्टल रिलेसन छ।
उहाँसँग पनि तपाईँलाई चित्त दुखेको छ धेरै?
उहाँले मेरो पाठक हो, उहाँ जहिले पनि सोध्नुहुन्थ्यो, लेख्ने तपाईँ नरेन्द्र प्रसाई हो भनेर। पहिला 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 प्रधानमन्त्री हुँदा पनि सोध्नुभयो। अनि 52 53 54 सालमा उहाँ एकदम पढ्नुहुन्थ्यो, म लेखिरहन्थेँ र मेरो लेखहरू मन पराउनु हुँदो रहेछ है।
ए
र केही काङ्ग्रेसहरू साथीभाइ छन् क्या, मन्त्री पनि भइसकेका, जहाँका भए पनि।
झापातिरको कि अन्तको?
तर म के भन्छु भने शेरबहादुर देउपाले राजनीतिबाट सन्यास लिनुभयो भने नि उहाँको ठुलो इज्जत हुन्छ। जति राजनीतिमा बस्नुहुन्छ त्यति गनाउनुहुन्छ उहाँ।
उहाँ छैटौँ पटकको सपना देखेर बस्नु भएको छ?
होइन, छैटौँ सातौँ दसौँ होइन, उहाँले राजनीति छोडिदिनु भयो भने नि उहाँको एउटा जीवनको सफलता हुन्छ। उहाँ असफल भएर उहाँको जीवन समाप्त नहोस् भन्न चाहन्छु म।
एउटा देउवालाई एउटा सुझाव चाहिँ राख्नुभयो होइन।
सुझाव
यदि काङ्ग्रेसबाट चाहिँ देउवाले सम्मानका साथ बिदाई लिनुभयो भने काङ्ग्रेसको प्रधानमन्त्री बन्ने पाला हो भने चाहिँ को प्रधानमन्त्री बने हुन्थ्यो भन्ने चाहिँ यहाँको देखिन्छ?
होइन, कुनै काङ्ग्रेसले पनि दोस्रा किसिमका दोस्रा नम्बरका एमाले पनि, काङ्ग्रेसले पनि, यता माओवादीले पनि अर्को जेनेरेसन आफ्नो समकक्षी भनौँ न छेउछाउको उनीहरूले ल्याउनै चाहेनन् क्या।
शेरबहादुर देउवापछि शेखर कोइराला आयो हुन्थ्यो भन्ने लाग्छ कि गगन थापा जस्ता आयो हुन्थ्यो भन्ने लाग्छ, या यहाँकै झापाको
होइन, शेखर कोइरालाको कुरा के रह्यो भने एउटा राम्रो प्रविधि शासनको कोइराला मेरा मित्र हुनुहुन्छ, शेरबहादुर के अरे यो शेखर कोइराला पनि चिन्छु म अघि, तर म भन्छु उहाँहरू एउटा राम्रो प्रविधि बिगारिदिनु भयो क्या।
विश्वप्रकाश शर्मा? विश्वप्रकाशलाई चाहिँ चिन्नुहुन्न?
उहाँहरूले यत्रो राष्ट्रको लगानी खेर फालिदिनु भयो, उहाँहरूले केही पार लाउन सक्नुहुन्न, उहाँहरू प्राविधिक हो।
के चाहिँ बिगार्नुभयो?
उहाँहरू राजनीतिमा किन आउनु पऱ्यो? दुर्गानाथ शर्मा चाहिँ टेलिभिजनको न्युज रिडर, त्यो न्युज रिडरलाई सञ्चार मन्त्री बनाउँदाखेरि चलाउन सक्नुहुन्थ्यो। तर जुन दुर्गानाथले नेपाल टेलिभिजनमा, निरसाले नेपाल टेलिभिजनमा प्रभुत्व जमाउनु भयो र संसारको आकर्षक ठाउँ बनाउनु भयो, त्यो अर्काले बनाउँदैन थियो, मन्त्री भएर उहाँहरूले बनाउनुहुन्न थियो।
भनेपछि शेखर र
त्यस्तै यी दुईजनाले पनि आँखाको डाक्टर नछोडेको भए, शेखर कोइराला आफ्नो प्रोफेसन नछोडेको भए यिनीहरू नेपालका A1 doctor नै थिए क्या त्यतिखेरै युवाकालमै। बिग्रे क्या यिनीहरूले, आफू पनि बिगारे, राष्ट्रलाई पनि आफ्नो एउटा त्यो सेक्टरलाई बिगारिदिए।
भनेपछि
हेर्नु, अब विश्वप्रकाशको कुरा गर्नुभयो, एउटा आशा लाग्दो मान्छे विश्वप्रकाश होइन, झापाली होइन, म गगन थापालाई पनि मन पराउँछु हो कि।
झापाली भनेपछि चाहिँ अलिक नरम मान्नु हुँदो रहेछ,
गगन थापालाई पनि त्यस्तो प्रखर मान्छे नेपाली काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश जस्तो अहिलेसम्म थिएन होला, त्यस्तो प्रखर मान्छे मलाई थाहा छैन पछिको।
पछि पनि हुने छैन कि? भनेपछि उहाँसँग चाहिँ के आश छ तपाईँसँग?
प्रखर व्यक्तित्वहरू हो,
प्रखर व्यक्तित्व त वक्तृत्व कलाको लागि भयो,
ज्ञान पनि भएको, बुद्धि पनि भएको, कस्तो पढ्छन्।
अब राज्य सञ्चालनको लागि
अब त्यो हेर्नु न, विश्वप्रकाश र गगन थापालाई एउटा किताब दिनुहोस् कि, राजनारायण प्रधानको किताब मैले लेखेको यो दिनुहोस्, उनीहरूले पढ्छन्, पढेर भोलि मैले बरु बुझ्दिनँ कि मैले कति लेखेको छु भनेर उनीहरूले त्यो बुझाइदिन्छन् कि। त्यस्ता मान्छे हुन् तिनीहरू।
भनेपछि
तिनीहरू चाहिँ ज्ञानगुणका भण्डार पनि हुन्।
यहाँले के आश गर्नुभयो तीहरूबाट?
आशा गराएको छ अलिअलि,
रवि लामिछानेबाट कति आश गर्नुभएको छ नि?
भन्न सक्दिनँ, नयाँ मान्छेहरूको विषयमा मलाई नसोध्नुहोस्।
रवि लामिछानेको पद मुक्ति गर्नु पर्यो भनेर सर्वोच्चमा रिटै दायर भएको छ अहिले।
होइन, त्यस्तो प्रखर वक्ताहरू राजनीतिमा आउने होइन क्या, केही पनि नाप्दैनन् क्या प्रखर वक्ताहरूले राजनीतिमा। त्यस्तो राम्रो टेलिभिजन चलाइरहेको थिए, दुनियाँको हाई हाई भइरहेको थिए, अब आलोचना म गर्दिनँ हो कि,
प्रखर वक्ता राजनीतिमा आउने होइन।
आउने हो तर तुरुन्तै हाम फाल्ने होइन क्या। अब उहाँको त्यो चितवन काण्ड हुँदाखेरि त्यो निकिता भन्ने छोरी नै हो उहाँको
निकिता पौडेल।
वाइफ, उहाँले छोरीले अलिकति चित्त दुखाएपछि म पनि दौडधुप गरेँ। त्यतिखेरका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा मेरो साथी हो कि, हामी सँगै पद्मोदय हाई स्कुलमा पढ्थ्यौँ, 9 क्लासमा 10 क्लासमा सँगै एसएलसी दिएको, र अलिअलि दौडधुप पनि गरेको मैले।
एकछिन है, चितवन घटनालाई छोडौँ, म समयकोलाई म हेर्दैछु है। गगनको पनि भन्नुभयो, विश्वप्रकाशको पनि भन्नुभयो, रविको पनि भन्नुभयो, प्रखर वक्ता भएर मात्रै हुँदैन, हतारमा हाम फालेकी राजनीतिमा भनेर यहाँले भन्नुभयो होइन। अहिले गगन र रवि बिचको जुन हानथाप र प्रतिस्पर्धा या द्वन्द्व देखिन्छ नि, एक्लै अर्कोलाई हटाउन खोज्ने, तपाईँ कसको लाइनमा हुनुहुन्छ?
होइन, म यसमा बोल्दिनँ। किन बोल्दिनँ भने होइन, म गणतन्त्रकै विरोधी, बहुदलकै विरोधी, काङ्ग्रेसकै विरोधी भने रवि लामिछानेलाई मैले किन मान्थेँ भने राजावादी हो भनेर मान्थेँ, त्यति हो।
गगनले ठिक बोले कि रविले ठिक बोले?
अस्ति के एजेन्डा निकाल्यो भने हामी गणतन्त्रवादी भन्थे, जे पायो उ बोलेपछि त चित्त दुख्छ नि हामीलाई पनि। एउटा कुरा पहिला भने सुनेको थिएँ मैले,
तर बाहिर भए पनि, गणतन्त्रवादी भए पनि या राजावादी नभए पनि, तर राष्ट्रको लागि त दुईटा त देखिया छ नि खम्बाको रूपमा।
होइन, एउटा कुरा म भन्छु, जसले गगन थापा जन्मेदेखि नै गणतन्त्रवादी भन्ने लाग्छ मलाई। नरहरि आचार्य पहिलो साहित्यकार हो, राजनीतिमा लागेको पारिजात पहिलो साहित्यकार हो महिलामा, गणतन्त्र लेख्ने मान्छे नरहरि पनि हो। निष्ठावादीलाई त म मान्छु, गगन थापालाई पनि मान्छु, तर म आज चाहिँ हिजोसम्म एउटा कुरा भोलि अर्को कुरा, म विरोध कसैको गर्दिनँ, गर्ने ठाउँ थुप्रै छन् हो कि, मलाई गरेर के किन बोल्ने, मेरो कामै होइन।
भनेपछि रवि गगनको बारेमा नबोल्ने, पक्ष विपक्षमा।
म काङ्ग्रेसको विरोधी हुँ, एक त बहुदलको विरोधी हुँ, अर्को गणतन्त्रको विरोधी हुँ, अर्को राम्रा मान्छेको प्रशंसक हुँ। राम्रो मान्छे छ भने जुनसुकै सिद्धान्तको पनि म प्रशंसक हुँ।
रवि लामिछानेले चाहिँ कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरुवालाई पक्राउ गर्न आदेश दिए भने
होइन, यो नसोध्नुहोस्, होइन मलाई सोध्दै नसोध्नुहोस् यो।
ल यो सोधिनँ मैले उसे।
किनभने मेरो कान्तिपुरमा न्युज पनि छापिँदैन, लेख छापिन्थ्यो त्यो पनि बन्द भयो। पहिले स्तम्भकार थिएँ म हेमराजको पालामा, हेमराज ग्यावालीको पालामा।
कान्तिपुरले नेपालको लोकतन्त्रको लागि त ठुलो योगदान गर्यो भनेर त अहिले न्युज व्यापक पढ्न पाइन्छ नि।
मलाई नसोध्नुहोस् न।
ल उसे यो पनि सोधेँ मैले, सोधिनँ। तपाईँले 91वटा पुस्तक लेख्नुभयो होइन?
हजुर,
तपाईँले यो पुस्तकको लेखनीमा गरिरहँदा अघि नै पनि यो हामीहरू संवादको क्रममा दुईवटा भन्नुभएको छ। मैले माधव प्रसाद घिमिरेलाई राष्ट्रकविको उपाधि र यो जोशी ललितपुरको के भन्नुभयो शताब्दी पुरुष सत्यमोहन जोशी, सत्यमोहन जोशीलाई मेरो सिफारिसमा शताब्दी पुरुष सरकारले घोषणा गरेको भन्नुभयो।
हजुर,
यो तपाईँको दाबी हो कि रियालिटी हो?
अब मलाई नसोध्नुहोस् यो कुरा, इतिहासमा छापिएको छ। सत्यमोहन जोशीको युट्युब खोलेर हेर्नुहोस् न, सबै त्यहाँ आइहाल्छ नि फटफट।
राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई पनि नै प्रकाशनले नै दिएको
राष्ट्रकवि पनि मैले नै बनाएको, नयाँ प्रकाशनले बनाएको। 2055 साल अगाडि कसैले राष्ट्रकवि भन्दैन थियो। राष्ट्रकविको जुन दिन राष्ट्रकवि पाउनु थियो अघिल्लो दिनसम्म मेरो श्रीमती इन्दिरा प्रसाईलाई उद्घोषक राखेको थियो। सूर्यबहादुर प्रधानमन्त्रीले आएर उनको माधव घिमिरेको चाहिँ त्यो अभिनन्दन गरेको थियो अघिल्लो दिन। थाहा थिएन कसैलाई, जाहेर गराएको छ भने पनि थाहा थिएन, क्याबिनेटबाट गएको पनि थाहा थिएन, हो कि कसैलाई पनि थाहा थिएन।
भनेपछि त्यो शब्द क्वाइन नै तपाईँको हो?
यहाँ सुन्नुहोस् न, त्यतिखेर मेरो श्रीमती इन्दिरा प्रसाईले चाहिँ राष्ट्रकवि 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 भनेर उद्घोषण गर्दा न सूर्यबहादुर राष्ट्रकवि भनेको छ, त्यसको अध्यक्ष न मदनमणि दीक्षितले भनेका छन्, न कसैले भनेका छन्, कसैले भनेको छैन। उनीहरू हामीहरू राष्ट्रकवि भन्दाखेरि हाँस्थे, शताब्दी पुरुष भन्दा हाँस्थे। पछि म पहिला हुँ, मैले पहिला राष्ट्रकवि लेखेँ, के गर्नु, किताबमा छैन, लिखितमा छैन, पत्रिकामा छैन, कुनै पेपरमा छैन भनेर हुँदैन नि।
हजुर,
अनि मैले एउटा लेख लेखेको थिएँ, यो राष्ट्रकवि बनाउने मेरुदण्ड चाहिँ अब भन्दाखेरि यो नगेन्द्र थापा सूर्यबहादुरको भाइ कान्छो, सूर्यबहादुरको सेक्रेटरी हुनुहुन्थ्यो, कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो।
नै प्रकाशन।
ठाडो प्रस्तावबाट क्याबिनेटमा लगेर राजालाई जाहेर गरेको छ।
ल यसलाई यति नै गरौँ है। तपाईँले 91वटा पुस्तक लेखिरहँदा छ नि, लौह पुरुष, प्रजातान्त्रिक आन्दोलनका योद्धा गणेशमान सिंह, पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्य, पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला, दिल्ली रमन रेग्मी, पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, गणेशमान सिंहका श्रीमती मङ्गलादेवी सिंह, अनि अहिले नेमकिपा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे लगायतका धेरैको साना प्रधानको होइन,
साना प्रधानको लेखा छ, मदनाथ प्रसादको लेखा छ।
धेरै नेताहरूको जीवनीमा आधारित तपाईँहरूले पुस्तक लेख्नुभयो होइन?
हजुर,
सबै सोलो डोलो गरेर 91 र 800देखि 1000 चाहिँ फुटकर आर्टिकलहरू लेख्नुभयो होइन?
फुटकर, हजुर हजुर,
तपाईँको यो पुस्तक लेखन चाहिँ तपाईँको रुचि हो कि तपाईँको व्यवसाय हो?
मेरो रुचि हो। मलाई त्यो लेख्नेमा नि कसैलाई रक्सी खाँदा मजा आउँछ, एडिक्सन हुन्छ नि होइन, अल्कोहोलिक हुन्छ नि। अब त्यो मलाई एडिक्सन अल्कोहोलिक जस्तो भयो क्या, म त लेखिरहन्छु, म लेखिरहन्छु। अब देवकोटा यहाँ सुन्नुहोस् न, यो मैले लेखेँ अघि, मैले लेख्नुभन्दा अगाडि यो देवकोटा विषयमा 13 जनाले पिएचडी गरेका थिए सबै। कुमारबहादुर जोशी पहिलो पिएचडी
ठिक छ। अहिले चाहिँ रुचिको लागि भन्नुभयो होइन?
रुचिको लागि।
तपाईँको यो पेसा या व्यवसाय हो कि होइन?
पेसा के को पेसा हुन्छ, यसले खानु पुग्छ र कि त बिक्री हुन्छ र बिक्री भए पनि त्यो दोकानदारले हामीलाई पैसा दिन्छ र मलाई पैसा दिने एउटै संस्था हो एकता प्रकाशनले त दिएको छ रोयल्टी, होइन एकता प्रकाशनले छापेको छ।
तपाईँ त लेखक पनि प्रकाशक पनि तपाईँ नै हो नि फेरि यसको त कुनै चाहिँ
यो थुप्रै किताब बाङदेलको सङ्गीतका शिखरहरू कहाँ पारिजातको त एकताल छापे।
तपाईँको त नै प्रकाशन छ नि।
कतिवटा किताब 8-10 वटा 5-7 वटा एकताल छाप्दाखेरि उसले चाहिँ रोयल्टी राम्ररी दिएको छ, राम्ररी दिएको छ। मैले सोचेको भन्दा धेरै दिएको छ।
अहिलेसम्म तपाईँले 91वटा पुस्तक लेख्दाखेरि रोयल्टी बापतको बुझेको पारिश्रमिक चाहिँ कति हो त?
पाएँ होला 12-15 लाख
त्यो त लगानीको त आधा पनि छेउ पनि पुग्दैन होला त्यो त।
सबैको टोटल गरेर है। लगानी त म आफ्नो पैसाले किताबै छाप्दिनँ।
त्यो चाहिँ जसको बारेमा तपाईँ किताब लेख्नुहुन्छ उहाँबाट नै पैसा लिनुहुन्छ?
एउटा होइन, म यता सुन्नु न, होइन म एकजना धनी मान्छेलाई गएर किताब देखाउँछु, पैसावालालाई। जस्तै पहिला सुरबहादुर श्रेष्ठले छापिदिनुहुन्थ्यो, दाइ तपाईँको पछाडि जीवनी नै हाल्छु, फोटो पनि हाल्छु, यति रुपियाँ लाग्छ भनेर दिन्छु, उहाँले दिनुहुन्छ पैसा, छाप्छु अनि म बाँडिदिन्छु।
ए
जस्तो कि अरुणा लामाको किताब छाप्दा जनरल भोपालमान सिंह कार्की कहाँ गएँ, अनि जर साहब यो किताब छापिदिनु पऱ्यो, कति लाग्छ बाबु भन्नुभयो, 15,000 रुपियाँ लाग्छ भने 2049 सालको कुरा। उहाँले 15,000 निकालेर दिनुभयो, मैले किताब छापेँ, बाँडिदिएँ।
भनेपछि तपाईँलाई मनले जसको खान्छ र जो चाहिँ यो क्लिन नेट एन्ड क्लिन छ भन्ने लाग्छ।
सकेसम्म मूल्य राख्दिनँ। तर अहिलेसम्म म गएकोमा नि फिर्ता आएको छैन। हरिशमशेरको रानी, अब भित्रिनी भनौँ कि रानी भनौँ, तारा नानी हुनुहुन्थ्यो, बागदरबारको मालिकिनी।
उहाँले दुईवटा किताब छापिदिनु भयो, मेरो प्यारो कञ्चनजङ्घा र समाजका केही चिन्तक। त्यस्तै त्यस्तै गरेर अलिकति धनी मन भएका समाजसेवी, साहित्यमा पनि अलिक रुचि राख्ने मान्छे छन् भने मैले गएर भनिसक्दाखेरि अहिलेसम्म हारेको छुइनँ।
ए, मैले चाहिँ यो अझ एउटा क्लियर गरौँ है, यहाँलाई फेरि चित्त नदुखोस् त्यो, किनभने यहाँको 91वटा लेखिरहनु भएको छ, अझ फेरि थप पाइपलाइनमा होला, प्रकाशनको उसमा होला, लेखनको पाइपलाइनमा होला होइन।
हजुर हजुर हजुर।
यो जसको बारेमा हामी पुस्तक लेख्छौँ नि ती व्यक्तिको परिवारबाटै हामी पैसा उठाउँछौँ कि धनी अर्को व्यक्तिलाई बाट चाहिँ गरेर?
अघि भनेको भने राजनारायण प्रधान सेन्ट जोसेफ कलेज दार्जिलिङको प्रोफेसर, उहाँ मेरो गुरु हो कि। उहाँको छोरा एकजना अमेरिका, एकजना दार्जिलिङमै छन् होइन। र राजनारायण प्रधानलाई सुभाष घिसिङले तेरो टाउको काटेर म सल्लाहको रूपमा झन्याउँछु भन्दाखेरि रातोरात आएर म कहाँ बस्नुभयो र 7 वर्षसम्म मेरो संरक्षणमा दाई बस्नुभयो नेपाल हो कि। र दाईलाई मैले नेपाली पत्र समकालीनमा पनि स्तम्भकार बनाएँ। दाईले त्यहाँबाट पनि पैसा पाउनुहुन्थ्यो। कोरियन एयरमा लगेर दाईलाई त्यतिखेर 10,000 रुपियाँ तलब पाउँथ्यो। हेर्नुहोस्, प्रधानमन्त्रीको 10,000 थिएन। दाईलाई त्यहाँ लगेर मैले दाईलाई चाहिँ त्यहाँको भनौँ न एउटा आर्थिक सल्लाहकार बनाएँ। उहाँ चाहिँ त्यहाँ दार्जिलिङमा भनौँ सेन्ट जोसेफ कलेजको चाहिँ यो कमर्स विभागको डिपार्टमेन्टल चिफ पनि हुनुहुन्थ्यो। उहाँ त्यस सम्बन्धको ज्ञाता। भनेपछि अब दाई मेरो गुरु, मैले ऋण चुकाउनलाई पनि लेख्नु थियो र मैले 7 वर्ष उहाँ मसँग बस्दाखेरि उहाँको र मेरो कति कुरा आदान प्रदान भयो, ती सबै कुरा यहाँ छन्।
तपाईँ एउटा पुस्तक लेख्दाखेरि आफै लेख्नुहुन्छ कि अरूलाई लगाउनुहुन्छ?
मैले अहिलेसम्म अरूलाई लगाएको छैन।
सबै आफै लेख्नुभयो 91वटा नै?
अब कसले लेख्छ त आफ्नो किताब? म साहित्यकार नरेन्द्र प्रसाई। पहिला पहिला के हल्ला थियो भने, होइन, पहिला पहिला के हल्ला थियो भने नि, कति साल भने म सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा रानी अध्यक्ष ऐश्वर्य, म चाहिँ त्यसको प्रेसको डिपार्टमेन्टल चिफ, सूचना तथा सञ्चार समितिको सदस्य सचिव थिएँ क्या।
एकजनाको किताब लेख्न कति,
अनि तारानाथ शर्मा पनि हुनुहुन्थ्यो त्यहाँ। अनि सबैले के भन्थ्यो भने तारानाथ शर्माले नरेन्द्र प्रसाईको किताब लेखिन्छ भने हल्ला थियो। पछि बौद्ध आएपछि तारानाथ दाईको र मेरो मनमोटाव भयो। मैले झन् राम्रो राम्रो किताब लेखेँ, हल्ला निमिठेन भएर गयो हो कि।
यसमा कपी पेस्ट हुने सम्भावना कति हुन्छ?
मेरो चाहिँ अरूले अहिले युट्युबहरू हेर्नु, सबै मेरा किताबका जीवनीहरू युट्युबमा बस्छन्, मेरो नाम हाल्दैन। सङ्गीतका शिखर हेर्नुहोस्, नारी चुली हेर्नुहोस्, सबै त्यहाँ छन् कि, तर मेरो नाम हुँदैन।
हजुर,
युट्युबमा जीवनी पढिरहेका हुन्छन्, मेरो नामै दिँदैनन्।
ए हजुर, छ त्यस्तो है, चोरी प्रकाशन
कति हो कति, कति हो कति। अहिले नयाँ प्रकाशनको nai.com.np बनाएको छौँ हामीले, त्यसमा सकेसम्म हाल्ने प्रयास गर्छौँ। अब हामीहरू कहाँ डोनेसन कहीँबाट आउँदैन। अब बिहानदेखि बेलुकासम्म म बिहान 5 बजे उठेर बेलुका 11 बजीसम्म अलिअलि अब खानु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, मर्निङ वाक गर्नु पऱ्यो, इभिनिङ वाक गर्नु पऱ्यो, पाहुना आउँछन् भेट्नु पऱ्यो।
त्यो त छँदैछ,
त्यसो गर्दा गर्दै कति किताब लेख्नु, कति इन्टरनेटको आफै एडिट गर्छु, पैसा मान्छे तिरेर राख्ने क्यापासिटी पनि छैन।
आफै एडिटिङ पनि आफै।
वास्तवमा मैले भरत जङ्गमले एउटा कुरा लेखाएको छ क्या काहीँ, नरेन्द्रनाथ प्रसाईलाई अथवा नयाँ प्रकाशनलाई सरकारले 10 करोड रुपियाँ अक्षय कोषमा राखिदियो भने नेपाल प्रज्ञा प्रतिष्ठान खारिज गरे हुन्छ भनेको छ।
तपाईँ त नेपाल प्रज्ञा प्रतिष्ठान,
म त्यो 10 करोडले 1 करोड, 10 करोडले 10 लाख रुपियाँ आउँथ्यो
तपाईँले नाम चाहिँ भरत जङ्गमको लिनुभयो, तर नेपाल प्रज्ञा प्रतिष्ठानलाई खारेज गरे हुन्छ भनेर त त्यो माग र अभियान त तपाईँले नै सुरु गर्नुभयो होइन?
होइन। त्यहाँ कालीप्रसाद रिजालले पनि लेखाएको छ क्या कति कुरा।
बढी त तपाईँले वकालत गरिरहनु भएको छ,
मैले एकाडेमीको त काम देखिनँ मैले।
किन देखिनु भएन?
महेन्द्र, राजा महेन्द्रले एकदम विद्वत मान्छेहरू, उमेर पुगेका मान्छेहरू, घरमा पनि छोराछोरीले वास्ता नगर्ने कन्डिसनमा पुगेका मान्छेहरू, तर बौद्धिक मान्छेहरू र राष्ट्रका खुराकहरू, तिनीहरूलाई केही नीति निर्देशन दिउन् र अरूलाई परिचालन गर्नु भन्ने हिसाबले 2014 सालमा नेपाल एकाडेमी भनेर स्थापना गरेको थियो राजा महेन्द्रले।
ल
र राजा महेन्द्रका 4जना छोरी भनेको छ मैले जन्माएको थिएँ, 3टा छोरी, शान्ति, शारदा र शोभा। अनि यो प्रज्ञा प्रतिष्ठानको नाम प्रज्ञा राखेर 4जना छोरी पार्थेँ मैले।
भनेपछि राजाको योगदान धेरै
3टा छोरीलाई 20-20 रोपनी जग्गा दिएको छ, एउटा छोरीलाई 60 रोपनी जग्गा दिएको छ। हेर्नु, त्यो घर पनि राजा महेन्द्रले बनाइदिएको।
ठिक छ, राजाको योगदान छ प्रज्ञा प्रतिष्ठान ए
यहाँ सुन्नु, राजाले त्यो बौद्धिक खुराकहरू चाहिँ परिचालन गर्न त्यो खोलेर मान्छेहरू थन्क्यो त्यतिखेर लेखनाथ पौडेलहरू, देवकोटाहरू सदस्य बस्ने ठाउँमा अहिले त अब भनिगयो
घुँडाभन्दा तलका।
मेरो घुँडाको लेभलमा नआउने मान्छे चाहिँ त्यहाँ चाहिँ पदाधिकारी छन् भनेपछि त जब कि मलाई कसैले प्राज्ञ हो भन्दाखेरि पनि मलाई काउकती लाग्छ।
तर यो तपाईँ जस्तो 91वटा पुस्तक लेखेकोले यो भन्नु भने चाहिँ
फ्रान्समा प्राज्ञ हिँडिरहेका छन् भने त्यहाँका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले प्राज्ञलाई मुन्टो यसो गरेर निहुरिन्छन्, प्राज्ञ अगाडि उभिन्जेलसम्म।
अहिले प्रज्ञा
त्यहाँका प्राज्ञहरू उदाहरणको लागि प्राज्ञ प्रधानमन्त्री मन्त्रीहरू त्यो एकाडेमीको उद्घाटन गर्न गएनन्। अब नाम नभने एकजना कुलपतिले हौ भाइ हाम्रो त आउँदै आएन, मन्त्रीलाई भन्दा कति आएनन्, यहाँ उद्घाटन गर्न आएनन्, हामीहरूको वार्षिकमा पनि आएनन् भने।
भने
मैले तपाईँहरू भनेको जुत्ताको लेस हो मन्त्रीको, कसरी आउँछन् त? त्यहाँ योग्य मान्छे बस्नुपर्छ अनि मन्त्री आफै धाउँछन्, तपाईँ धाउनु पर्दैन भनिदिएको थिएँ मैले।
अलिक बढी मानहानि भयो कि प्राज्ञहरूको, फेरि उहाँले फेरि गाली बेइज्जत भयो भनेर।
तपाईँको विचार थियो, मेरो विचार यही हो।
एकछिन है, तपाईँले यो भन्नुभयो होइन, अहिले पछिल्लोमा युवा नेता भनेर संस्कृति पर्यटन मन्त्री सुदन किराँती पनि आएका थिए होइन, उनको पालामा पनि प्रज्ञा प्रतिष्ठानमा
उहाँले त प्राज्ञलाई यस्तो पारिदिनु भयो कि गनाउने सिनो सिनो पनि गनाउँदैन होला, त्यति गनाउने पारिदिनु भएर जानुभयो।
के गर्नुभयो त्यहाँ
के के गर्नुभयो गर्नुभयो अरे हेर्नुहोस् न।
नियुक्तिमा?
होइन म भन्दिनँ, कसैको आलोचना गर्दिनँ, तर मैले के भनेको छ नि एउटा कुरा, माओवादीले फलानालाई कुलपति फलानालाई यस्तो पारे भनेर एमालेहरू काङ्ग्रेसहरू म कहाँ आयो साहित्यकारहरू, मैले प्रचलन कसले सुरु गरेँ? यो त तिमीहरूले सुरु गरे। तिमीहरूले त्यतिखेर सत्यमोहन जोशीलाई कुलपति दिएर बैरागी काइँलालाई उपकुलपति दिएको भए बैरागी दाई पछि कुलपति भइहाल्थे होइन?
भनेपछि
यहाँ सुन्नुहोस् न, तपाईँहरूले प्रचलन बिगार्नुभयो। तपाईँहरूको गतिलो मान्छे बैरागी काइँलो, तपाईँहरूको गतिलो मान्छे गङ्गा उप्रेती, अनि माओवादीको पनि गतिलो मान्छे तिनै भए। अब तिमीहरूका एमाले र काङ्ग्रेसलाई त उनीहरूले कुलपति दिने कुरा आएन, प्रचलन बिगाएर त तिमीहरूले।
सुदन किराँतीले राम्रा प्राज्ञहरू ल्याउन सकेनन्,
तर उहिलेदेखि नै भत्कियो त्यो। अहिले त अहिलेसम्मको इतिहासमा अब त्यो प्रज्ञा प्रतिष्ठानको नाम भन्दाखेरि पनि नि मलाई चाहिँ एउटा भनौँ न आत्मग्लानी हुन्छ कि, मलाई साहित्यकार भएकोमा पनि आत्मग्लानी हुन्छ।
यो उसले तपाईँलाई पीडाबोध हुन्छ, त्यतापट्टि म गइनँ होइन। तपाईँ यति धेरै राजभक्त हुनुहुँदो रहेछ, कम्युनिस्टको आन्दोलन 28 सालमा छोडेर राजावादी बन्नुभयो, राष्ट्रवाद त्यसमा रहेछ भनेर राजावादी हुनुभयो होइन। तर तपाईँलाई राजाहरू पटक पटक हुँदाखेरि र पछिल्लो राजा ज्ञानेन्द्रले पनि काहीँ पनि विश्वास नगरेको जस्तो देखियो।
होइन, मैले खान चाहेकै छैन, मैले खान चाहेकै छैन।
अहिले पूर्व राजा तपाईँले खान नचाहेको होइन, उहाँहरूले विश्वास नगरेको होला।
त्यो त मैले चाहनु पऱ्यो पहिला। अर्को कुरा अब राजाको कुरा मैले किन गर्नु परेको छ र?
अहिले भन्नुहोस् त पछिल्लो के छ अवस्था, राजा पूर्व राजाको ज्ञानेन्द्रको अवस्था
पूर्व राजा किन हुन्छ? राजा कहिले पूर्व भन्छ? तपाईँले जुद्ध शमशेरलाई पूर्व श्री 3 भन्नुभएको छ अहिलेसम्म, किन राजालाई चाहिँ तपाईँ पूर्व भन्नुहुन्छ? तपाईँ जुद्ध शमशेरलाई पनि मोहन शमशेरलाई नै पूर्व श्री 3 भन्नुहोस्, उनी मात्रै राजाको कुरा गर्नुहोस्। श्री 3 मोहन शमशेर भन्ने हामी, अनि श्रीपाद ज्ञानेन्द्र किन नभन्ने?
के भन्नुहुन्छ त? हाम्रा पूर्व राजा ज्ञानेन्द्र के भन्नुहुन्छ त अहिले?
पूर्व होइन, पूर्व होइन, राजा ज्ञानेन्द्र।
के भन्नुहुन्छ उहाँ अहिलेको अवस्थालाई लिएर?
तपाईँ राजा ज्ञानेन्द्र भन्नु, इन्डियामा चाहिँ पुराना राजालाई राजा फलाना फलाना राजाका छोरा आएका थिए भन्ने, अनि अहिले चाहिँ पूर्व कहाँबाट आयो तपाईँ? पश्चिम पूर्वको कुरा नगर्नु, राजा पूर्व हुँदैन। अस्ति अस्ति के गर्थे थाहा छ? महेन्द्र राजमार्गलाई लोकमार्ग भन्थे। अहिले तपाईँको कान्तिपुरले पनि गोर्खापत्रले पनि राजमार्ग छाप्न थाल्यो।
हजुर,
हुइममा चल्छ कोही?
तपाईँले पछिल्लो पटक भेट्नुभयो उहाँलाई,
पछिल्लो अघिल्लो पल्ट नभन्नुहोस्, यति भन्छु, राजाका सल्लाहकार वरिपरिका मान्छे गतिला छैनन्। उदाहरणको लागि पनि भनिदिइहाल्छु म, साहित्यकार, राजा पनि साहित्यकार। राजालाई मैले केही वर्ष धेरै वर्ष अगाडिदेखि एउटा किताब छपाउनुपर्छ सरकार भनेर बिन्ती जारी गरेँ, Direct indirect.
जी शाहलाई?
पछि किताब लिएर सागर तिमिल्सिना उहाँको सचिवले मलाई दिनुभयो, सरकारबाट हुकुम भएको छ नरेन्द्र भाइ, यो तिम्रै हातले नैलाई दिनु है भनेर हुकुम भएको छ। अनि मैले भाइलाई र बहिनीलाई दिन आएको भन्नुभयो। अनि मैले पढेँ, राजा ज्ञानेन्द्र जस्तो राष्ट्रवादी गीत लेख्ने मान्छे माधव घिमिरे पनि थिएनन्, कालीप्रसाद रिजाल पनि थिएनन्, चाँदनी शाह पनि थिएनन्, नरेन्द्र प्रसाई पनि, म पनि गीतकार हो है, अलिअलि सानोतिनो 200-300 लेखाएको छ, रेकर्डेड त भयो होला 100वटा पुग्न पुग, 60 नआएको त मलाई थाहा छ।
कतिवटा गीत लेख्नु भएको छ? सबै रेकर्डेड?
म भन्दैछु ब्रेक नगरिदिनुहोस् न कुरा। अनि त्यो किताब पढ्दै थिएँ। अब राजा चाहिँ यस्तो यो राष्ट्रवादीको गीता, राष्ट्रवादी देशभक्तिको गीता हो राजाको किताब, राजाको कविताहरू खुसी लाग्छ नि मलाई सुनिराखेको। पढ्दै जाँदाखेरि मलाई साह्रै बैराग लाग्यो। अघि बैराग लाग्यो भनेर एक दुईजनाको भनेको थिएँ नि। अब राजाको पनि मैले सबै कुरा, राजाको पसिना पनि ठिक, राजाको मजा पनि ठिक भन्ने त म होइन राजभक्त। राजाले भूमिका कसलाई लेखाइबक्सेछ भने आफ्नो पिएलाई लेखाइबक्सेछ, बडीगार्डलाई, पिएलाई भनौँ न। म चाहिँ खत्रक्कै गलेँ क्या। अब महासमालोचक वासुदेव त्रिपाठीलाई भूमिका लेखाउने हो कि आफ्नो पिएलाई लेखाउने?
कारिन्दालाई लेखाउने कति रोएँ होला म एउटा राजभक्तलाई कति पीडा भयो होला।
त्यो पुस्तक प्रकाशनमा आइसक्यो?
प्रकाशन आइसक्यो। राजाले नयाँ प्रकाशनलाई एकातिर एकाडेमीले गर्ने काम गरेको छ भन्छन्, अर्कातिर नयाँ प्रकाशनलाई थाहा नै नदिई किताब निकालिदिन्छन् भनेपछि राजाका सल्लाहकार चाहिँ अयोग्य छन् भन्ने कुरा त त्यहाँ प्रमाणित भयो।
चित्त हस्, यहीँबाटै बिट मारेँ मैले। समय र संवादको लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले एकजना साहित्यकारको आँखाबाट नेपालको राजनीति कस्तो देखिन्छ भन्ने सवालमा हामीले केही पात्र नेताहरूको नाम पनि यहाँ समावेश गऱ्यौँ र उल्लेख गऱ्यौँ। यहाँ कसैलाई छेडखाड गर्ने या मानहानि गर्ने हाम्रो मनसाय होइन। हामीले समग्रतामा अहिले देशको अवस्था के छ, बहुदल आएपछि या गणतन्त्र आएपछि हाम्रो देशको अवस्था चाहिँ के छ भनेर साहित्यकारको आँखाबाट हामीले देशलाई बुझ्ने प्रयास गऱ्यौँ। आज हामीसँग साहित्यकार एवं नयाँ प्रकाशनका संस्थापक नरेन्द्र राज प्रसाई हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।